सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, आजबाट हामीहरू तपाईँहरूमा चाहिँ शाखा अधिकृत कमान्डो कक्षा, यो जुन चाहिँ रिटन पेपरको सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको हामी 3 दिने निःशुल्क कक्षामा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। यहाँहरू सम्पूर्ण साथीहरू हामीलाई फेसबुक पेजबाट हेर्नुहुने तथा जुम मार्फत प्रत्यक्ष रूपमा जोडिएर चाहिँ अहिले सहभागिता जनाउनुभएका तपाईँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथसाथै मैले साथीहरूलाई चाहिँ केही नोटिस पनि यहाँ देखाइरहेको छु। हामी 3 दिनको लागि चाहिँ यो निःशुल्क कक्षामा तपाईँहरूमा जोडिरहेका छौँ। तपाईँहरूले आज त अब यो भइहाल्यो, भोलि 27 गते, त्यसै गरेर पर्सि 28 गतेसम्म बिहान 5:30 बजेदेखि 7 बजेको टाइममा र बेलुका चाहिँ ठिक 7:15देखि 8:45 बजेसम्म चाहिँ तपाईँहरूले चाहिँ यो अहिले दिइएको आइडी पासवर्डमा तपाईँहरूले चाहिँ निःशुल्क रूपमा यो 3 दिनको प्रश्नोत्तर शैलीमा चाहिँ तपाईँहरूले क्लासमा चाहिँ जोडिन सक्नुहुनेछ। यो फ्री क्लास चाहिँ रहेको छ र त्यसपछि यहाँहरू साथीहरूलाई चाहिँ क्लासहरू मन परेको खण्डमा है, मन परेको खण्डमा तपाईँहरूले क्लास जोइन गरेर ग्रुपमा चाहिँ जोइन गर्न चाहिँ सक्नुहुन्छ। मैले साथीहरूलाई यति अनुरोध गरेँ, सही समयमा चाहिँ यहाँहरू सबैजना साथीहरू जोडिनु होला ठिक्क समयमा बिहान 5:30 बजे, त्यसै गरेर बेलुका चाहिँ हामी 7:15 बजे चाहिँ तपाईँहरूमा जोडिनेछौँ। मैले साथीहरूलाई यति अनुरोध गरेँ र अब ढिलो नगरिकन आजको हामी कक्षालाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ। सर पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्दै आजको यो कक्षालाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर
नमस्कार सर, नमस्कार। ठिकै छ।
ए हस्, हुन्छ सर, सुरु गरिदिनु होला।
हस्, thank you. ल साथीहरू सबैमा नमस्कार। शाखा अधिकृतको कमान्डो क्लास भन्नुभयो अघि शिव सरले। कमान्डो क्लासमा आज जोइन गरेका छौँ। यहाँहरूको प्रथम चरणको परीक्षा राम्रै भयो होला भन्ने मेरो अपेक्षा छ। प्रथम चरणको परीक्षा सकेपछि द्वितीय चरणमा जाँदा हामीले यो सब्जेक्टिभ राइटिङको पार्टमा अलिक फोकस गरेर तयारी गर्नुपर्ने हुन्छ होइन। सब्जेक्टिभ राइटिङमा कुरा गर्दा राइटिङ स्ट्राटेजी कस्तो बनाउने है, अब हामीलाई प्रश्नले मागेको कुरा के हो त्यो विषयलाई कसरी बुझ्ने, प्रश्न केन्द्रित रहेर उत्तरलाई कसरी सम्बोधन गर्ने र कति अङ्क भारको प्रश्नमा हामीले कुन स्टाइल स्ट्राटेजीबाट लेख्यौँ भने यो परीक्षामा हामीले क्र्याक गर्न सक्छौँ जस्ता विषयहरू पनि हामीले यसमा बुझ्नुपर्ने हुन्छ। यो पार्टमा पनि म तपाईँहरूलाई मेरो राइटिङ स्टाइल स्ट्राटेजीहरूमा सेयर गरौँला। सरले भने जस्तै आज यो कमान्डो सेसन भए हुनाले यो राइटिङ फर्मेटमै सिधै राइटिङ फर्मेटमा गइदिनु होला भन्ने मलाई सरले अनुरोध गर्नुभएको छ। त्यही हिसाबले मैले आज तपाईँहरूसँग चारवटा प्रश्न, सम्भावित चारवटा प्रश्नहरू बनाएको छु। चारवटा प्रश्नहरूलाई सम्बोधन गर्ने भनेर चाहिँ बनाएको छु। त्यो चारवटा प्रश्नहरूमा मैले कसरी लेखेँ, मेरो स्टाइल स्ट्राटेजी के रहेछ भन्ने विषय चाहिँ म तपाईँहरूसँग सम्बोधन गर्छु, देखाउँछु, बुझाउँछु है। अनि केही जिज्ञासाहरू रह्यो भने चाहिँ मैले तपाईँहरूलाई त्यो जिज्ञासाहरू च्याट बक्स मार्फत राख्नुहोला। त्यो च्याट बक्स मार्फत राखेपछि ती जिज्ञासाहरू हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। साथीहरूले स्क्रिन सेयर गरौँ भन्नुभएको छ, मैले स्क्रिन सेयर गर्छु, गर्ने नै हो। स्क्रिन सेयर गर्ने भन्ने सन्दर्भमा म अगाडि बढ्छु। जस्तै मैले अघि तपाईँहरूलाई भने चारवटा प्रश्नलाई म तपाईँहरूसँग आज देखाउँछु भनेर यी प्रश्नहरूलाई सम्भावित प्रश्नका रूपमा हामी हेर्छौँ। यो आर्थिक खण्डमा हामीले त्यहाँ केही पाठ्यक्रमले हामीलाई भनेको छ, तपाईँले पढिसक्नु भएको छ यो, किनकि यो कमान्डो क्लास राइटिङ स्ट्राटेजीको क्लास भएको हुनाले हामी सिधै प्रश्न उत्तरतिरै जाने जमर्को गर्छौँ। त्यो आर्थिक खण्डका केही पाठ र विकासका मामिलासँग सम्बन्धित केही पाठका मैले प्रश्न उत्तरहरू बनाएको छु, अब बनाउँदै जान्छु। यो आर्थिक खण्डका आज चारवटा प्रश्न छन्। गरिबीको पाठ, वैदेशिक सहायताको पाठ, आर्थिक कूटनीतिको पाठ लगायतका विषयहरू समावेश गरेर मैले आज चारवटा प्रश्न बनाएको छु। यसमा चाहिँ अब मैले अरू अघि शिव सरले भने जस्तै अघि मैले अब यो टपिकबाट आर्थिक खण्डबाट निःशुल्क सेसनभित्रै रहेर तपाईँहरूलाई मैले मेरो अनुभव, मैले लेख्ने तरिका र मैले कसरी चाहिँ अब यो स्टाइल कुन स्ट्राटेजीबाट लेख्दा अलि बढी सहज हुन्छ त राइटिङमा भन्ने विषयमा सम्बोधन हुने गरी म तपाईँहरूसँग लेखेको छु, त्यो सेयर गर्छु। मैले थोरै कुरा के जोड्न चाहन्छु भन्दा अब यो लेभलको तयारी गर्दै गर्दा हामी एक लेभलको हाम्रो चाहिँ तयारी पुगेको छ। प्रथम चरण हामीले राम्रो गरेका छौँ। अब द्वितीय चरणमा सब्जेक्टिभ राइटिङमा कन्टेन्ट पढ्दै जाँदा त्यो कन्टेन्टलाई कसरी राइटिङमा निखारता ल्याउने त भन्ने कतिपय साथीहरूलाई कन्फ्युजन हुनसक्छ, अथवा धेरै साथीहरूले चाहिँ अब अहिले त बजारमा धेरै पाठ्यक्रमहरू सरी पाठ्य सामग्रीहरू हामी पाइराखेका छौँ, ती पाठ्य सामग्रीहरू हेर्दै आफ्नो तयारी गर्दै गरिराखेका छौँ होइन। त्यसमा त हामीलाई अहिले त सहजै छ। त्यही पनि विभिन्न अब रिसोर्स पर्सनहरूले विभिन्न तरिकाबाट चाहिँ लेख्नु भएको हुन्छ, देख्नु भएको हुन्छ, देखाउनु भएको हुन्छ होइन। त्यसमा पनि हामीले यसो हेर्दा चाहिँ अझ बढी उपयुक्त कुन हुन सक्ला त, अझ बढी आकर्षण कसरी बनाउन सकिएला त आफ्नो लेखाइलाई भन्ने विषयमा अलिअलि चिन्तन, अलिअलि मनन गर्नुपर्ने चाहिँ देख्छु म। त्यो कारणले अब लेख्ने स्टाइल अब मैले अथवा म पछि आउने सर म्याडमहरू जसले यो क्लास सेसन तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ, तपाईँलाई उपयुक्त लागेका एउटा मोडल, कुनै एउटा मोडललाई प्रयोग गर्नुभयो भने पक्कै पनि त्यसले सहायता दिन्छ, तपाईँलाई सपोर्ट पुर्याउँछ। त्यो स्ट्राटेजी, त्यो स्किललाई तपाईँ इन्हान्स गर्दै जानुभयो भने हामीले हाम्रो लेखाइमा निखारता ल्याउन सक्छौँ। त्यो हिसाबले बुझौँला। र यो अब मैले पनि अघि शिव सरले भने जस्तै यो निःशुल्क मेरो अनुभव सेयर गर्ने हिसाबले एकदम भोलुन्टरीली नै तपाईँहरूलाई आज मैले समय उपलब्ध गराएको छु। ल भोलि पर्सिसम्म पनि भन्नुभएको छ सरले, समयको उपलब्धता 3 दिन 4 दिन कति हुन्छ होइन, म निःशुल्क तपाईँहरूसँग जोडिएको छु। एकदम मेरो अनुभव सेयरिङ हो, मेरो राइटिङ स्टाइल सेयरिङ हो, त्यही आधारले लिइदिनु होला। अब साथीहरूले चाहिँ सानो संक्षिप्त परिचय गर्दा मेरो नाम रमेश पाण्डे हो, म उपसचिवको रूपमा कार्यरत छु। अहिले मेरो सानो संक्षिप्त परिचय यति नै राखेँ। अब हामी प्रश्नतिर, यसो प्रश्नतिर केन्द्रित हौँ। साथीहरूले यहाँ स्क्रिन हेर्न पाए हुन्थ्यो, के अरे हाम्रो यहाँ भिडियो खोल्न पाए हुन्थ्यो भन्नुभएको रहेछ। भिडियो खोल्दा चाहिँ यता स्क्रिन अलिक कम हुन्छ होइन, त्यो कारणले हो। म तपाईँहरूसँग चाहिँ आवाज अलि लाउड गरिदिनु पर्ला सर भन्नुभएको रहेछ, ठिक छ ल, ओके, आवाज अलिक जोडले नै बोलाउँला। ल यति गर्दा चाहिँ ठिक छ है। स्क्रिन त देखिया छ नि मेरो होइन, मैले सेयर गरेको छु के अरे, स्क्रिन देखिया छ? मलाई यसो फिडब्याक दिनुहोस् त। स्क्रिन छ, देखिया छ? छ, ल ओके, ल अगाडि जाउँ है, ल अगाडि जाउँ, ओके अगाडि बढौँ। अब साथीहरूले अब पहिला अब मेरो क्लास लिनुभएको साथीहरूलाई चाहिँ पहिला मेरो क्लास लिनुभएको साथीहरूलाई चाहिँ अब मेरो स्टाइल केही हदसम्म जानकारी छ, किनभने ल अब भयो, कन्टेन्ट म्यासेज गरिराख्नु पर्दैन है, यो छ ओके भिडियो छ देखिया छ भन्नुभएको छ, अलिकति जुम गरिदिनुहोस् त भन्नुभएको रहेछ, ल थोरै जुम पनि गरिदिएँ मैले, ओके ल अब भयो, म्यासेजतिर छोडिदिनुहोस् है। अब ओके ल मैले ल बन्द गरिदिएँ, अब म्यासेजतिर म हेर्दैन। अब पहिला मेरो सेसनहरू लिएका साथीहरूको लागि चाहिँ मेरो स्टाइल सँग परिचित नै हुनुहुन्छ, उहाँहरूको लागि यो नयाँ रहदैन होइन। पहिला मेरो सेसन नलिनुभएका साथीहरूको लागि चाहिँ केही अलिकति नयाँ चाहिँ लाग्न सक्छ, किनभने चाहिँ प्रश्नलाई बुझेर त्यो प्रश्नलाई सम्बोधन गर्ने स्ट्राटेजी चाहिँ अलिकति जान्न सक्यौँ भने लोकसेवा आयोगमा का पाठ्यक्रममा अथवा प्रश्नपत्रमा हामीलाई मागेका कुराहरू ट्याक्क कन्टेन्ट यो मागेको हो यसले भन्ने त्यो शब्दावलीहरूलाई अलि अर्थ लगाउन सक्ने भयौँ भने त्यसले चाहिँ मागेको कुरा ठ्याक्क चाहिँ सम्बोधन गर्न सकिन्छ है। अथवा चाहिँ प्रश्न अलिकति कन्फ्युजन भयो, अलिकति बुझ्न सकेनौँ भने चाहिँ त्यसले हामीलाई अलिक थोरै समस्यामा पार्न सक्छ। त्यो भएर हामीले प्रश्न चाहिँ अलि राम्ररी निर्क्योल चाहिँ गर्नुपर्छ है। प्रश्नले अर्थ के गर्न खोजेको, माग्न के खोजेको भन्ने विषयलाई चाहिँ थोरै निर्क्योल चाहिँ गर्नुपर्छ एउटा पार्ट। अनि अर्को पार्ट चाहिँ मैले अब आज फर्स्ट सेसन भावनाले थोरै अझै जोड्छु। अर्को पार्ट चाहिँ हामीले के बुझ्न जरुरी छ जाँचको प्रश्नपत्र माग्दा चिन्दाखेरि भन्दाखेरि चाहिँ प्रश्नले मागेको कुरा चिन्दा बुझ्दा चाहिँ कहिलेकाहीँ हामीलाई प्रश्नहरू एउटा प्रश्नमा दुईटा तिनवटा भनेर पनि सोध्छ। जस्तै मैले पहिलो अङ्ककै पहिलो एक नम्बरकै प्रश्नमा राखेको छु यहाँ होइन, दुईटा तिनवटा भनेर पनि भन्न सक्छ कहिलेकाहीँ। त्यो भन्यो भने चाहिँ 4 + 6 भन्यो भने त सजिलो भइहाल्यो, अगाडिको पार्टको 4 रहेछ पछाडि 6 रहेछ भन्ने बुझिहाल्यो हामीले होइन। अथवा 5 5 भन्यो भने पनि हामीले बुझ्यौँ। तर चाहिँ कतिपय अवस्थामा फेरि के हुन्छ त भन्दा चाहिँ यसलाई यसो हेर्दा चाहिँ हामीले ठ्याक्क 10 भनेर फ्याट्ट बनाइदिन्छ। हेर्नुहोस् है, 10 अङ्क भनेर एउटा प्याट्ट पारिदिन्छ। जस्तै यही प्रश्न एक नम्बरकै प्रश्न हेर्नुभयो भने ट्याक्क 10 भनेर पारिदियो। अब अगाडिको कति अङ्क क्यारी ओभर गर्छ त कुन कुन प्रश्नले भन्नेमा हामीलाई अलिअलि फेरि दुविधा ल्याउन सक्छ त्यस्तो बेला होइन। त्यो बेला अङ्कबार कति हो भन्ने जान्नको लागि पनि हामी अलिकति स्ट्राटेजी चाहिँ हामीले बुझ्नुपर्छ, के को अङ्कभार कति हो भन्ने जान्नको लागि। जस्तै 10 अङ्क भयो, अब 10 अङ्कमा अगाडिकोले कति अङ्कभार समेट्छ, पछाडिकोले कति समेट्छ भन्ने टेन्टेटिभ हामीले अलिअलि स्ट्राटेजी लगाउन सकिन्छ। त्यो उपाय पनि छ, म त्यो पनि सिकाउँला। अब जस्तै पहिलो प्रश्नको यसो हेर्नुभयो भने मैले पहिलो प्रश्न दुईवटा अङ्कभार राखिदिएको छु सजिलोको लागि। नेपालमा गरिबी निवारणका लागि तय गरिएका मौजुदा व्यवस्थाको समीक्षा गर्दै भनेको छु, गर्दै उक्त व्यवस्थाका बावजुद अपेक्षित रूपमा गरिबी घट्न नसक्नुका कारणहरू पहिचान गर्नुहोस् भनेको छु होइन पहिलो प्रश्नमा। अब अगाडि 6 पछाडि 4 गरिदिँदा हामीलाई सहज भयो यो चाहिँ, किनकि अगाडिको समीक्षाको पार्ट 4 अङ्क रहेछ, पछाडि सरी समीक्षाको 5 6 अङ्क रहेछ, पछाडि 4 अङ्क रहेछ भन्ने हामीले बुझ्यौँ। सिम्पल छ यतिसम्म चाहिँ। तर यही प्रश्नलाई मानौँ ठ्याक्क पछाडि 10 गर्दा भए अब यहाँनिर अलिक कुन अङ्कभार कति हो त भन्ने अब यहाँनिर अलिअलि उपाय टेक्निक लगाउनु जरुरी हुन्छ। यसो हेर्दा चाहिँ अब यस्तो पार्टमा हामीले टेक्निक चाहिँ अगाडिकोलाई थोरै अलिकति 3 नम्बर 2 नम्बर पुग्ने गरी, पछाडिकोलाई फेरि 7 नम्बर 6 नम्बर पुग्ने गरी लेखियो भने अलिकति हामीलाई क्यारिओभर पुगेन कि कभरेज पुगेन कि भन्ने तनाव हुनसक्छ। त्यस्तो खालको प्रश्न भयो भने यसो बरु 5-5 अङ्कलाई क्यारिओभर पुग्ने गरी त्यो स्ट्राटेजी अप्नाउनु पर्छ है जाँचमा चाहिँ। एउटा पार्टमा भयो अथवा 3टा पार्ट भयो भने कम्तीमा 3 4 3 4 4 अङ्क जति पुग्ने गरी स्ट्राटेजीमा हामी त्यति जति लेख्न त्यो बनाउनु पर्छ। जाँचमा कहिलेकाहीँ त्यस्तो खालको बनाएर पछाडि अङ्क 10 मात्रै लेखिदिएर प्रश्न राखिदियो भने कन्फ्युजन हुन हुँदैन, त्यो हामीले अलिकति बुझ्नुपर्छ, जान्नुपर्छ है, यो कुरा बुझौँला। अब यही पहिलो प्रश्नलाई हेरौँ न त होइन, पहिलो प्रश्न हेरौँ। तपाईँको धेरै जिज्ञासा छन् त्यहाँ, मैले च्याट बक्स खोलेको छैन, लास्टमा हेर्छु, यो प्रश्न सकेपछि हेर्छु। यो पहिलो प्रश्नलाई यसो हेर्नुभयो भने नेपालमा गरिबी निवारणका लागि तय गरिएका मौजुदा व्यवस्थाको समीक्षा है संक्षिप्तमा चर्चा गर्दै भनेको छु, अथवा समीक्षा गर्दै, यसमा चर्चा छ होइन, मौजुदा व्यवस्थाको चर्चा गर्दै भन्ने यो मैले हाइलाइट गरेको पार्टलाई यसो ध्यान दिनु त। भनेपछि अहिले हामीले कस्तो व्यवस्था गरेका रहेछौँ त्यसको संक्षिप्तमा अलिकति चर्चा गरौँ भनेको छ। नीतिगत व्यवस्था गरे होला, कार्यक्रमगत व्यवस्था गरे होला होइन। अब डाइमेन्सनबाट पनि लेख्न सक्छौँ हामीले, अथवा बुदागत रूपमा सरसर्ती है 8-10 वटा बुदामा चाहिँ विभिन्न डाइमेन्सन पक्रेर पनि लेख्न सक्छौँ है, त्यसरी पनि गर्न सकिन्छ। त्यही भएर मौजुदा व्यवस्थाको समीक्षा गर्दै भन्ने पार्टलाई अब संक्षिप्तमा चर्चा गर्दै भन्यो। अब संक्षिप्तमा चर्चा गर्ने बेला व्यवस्थाको चर्चा गर्ने भनेको छ, मौजुदा व्यवस्थाको, यहाँ अवस्थाको भनेको छैन। अब यहीँनिर कन्फ्युजन हामी हुनु भएन कि अवस्थाको चर्चा गर्दै भने भए के भेट्यौँ त भन्ने हुन्छ, त्यो आउटपुटको चर्चा गरिन्थ्यो हेर्नुहोस् है। अवस्थाको चर्चा गर्दै भने भए आउटपुटको चर्चा गरिन्थ्यो, अथवा केही हदसम्म आउटकमको पनि चर्चा गर्न सकिन्थ्यो, लेख्न सकिन्थ्यो है। यस्तो अवस्थामा आयो, यति पर्सेन्टमा गरिबी घट्यो, यस्ता कार्यक्रमहरूले औचित्य सिद्ध भए अथवा भएनन् होइन, आउटकम अथवा आउटपुट अथवा आउटकमको चर्चा गरिन्थ्यो। अहिले व्यवस्थाको भन्नाले के व्यवस्था गऱ्यौँ त हामीले भनेर नीतिगत, कार्यक्रमगत, संस्थागत होइन यस्ता किसिमका पार्टमा हामीले क्लस्टर बनाएर त्यो माग्न खोजे है प्रश्नले, त्यो बुझ्नु पर्यो। त्यसपछि उक्त व्यवस्थाका बावजुद त्यति हुँदाहुँदै पनि किन गरिबी घटेन त त्यसो भए, अपेक्षित रूपमा गरिबी घट्न नसक्नुका कारणहरू के हुन् त त्यसो भए, त्यो पहिचान गर्नुहोस् भनेर 4 अङ्कको दियो। अब यति प्रश्न हामीले बुझ्यौँ होइन, यति प्रश्न मजाले बुझ्यौँ, सिम्पल छ, बुझ्यौँ। अब राइटिङ स्ट्राटेजी कस्तो बनाउने त? अब कतिपय सर म्याडमहरूले चाहिँ ओपनिङमा त्यो विषयवस्तुको प्रवेश अथवा विषय प्रवेश पृष्ठभूमि नलेखे पनि हुन्छ भन्नुहुन्छ कतिले, है कतिले अलिकति 2-4 लाइन त लेख्नुपर्छ होला भन्नुहुन्छ होइन। अब यसमा चाहिँ मैले के भन्छु भनेपछि लेखौँ भन्छु, मैले चाहिँ थोरै 4-5 लाइन मात्रै भए पनि किन नहोस्, 3-4 लाइन मात्रै भए पनि किन नहोस्, अलिकति ओपनिङ चाहिँ गर्नु राम्रो हो भन्छु मैले चाहिँ होइन। अब ओपनिङ नगरेर के हुँदैन त भन्ने पनि होइन, फेरि अब टाइम कन्ज्युमिङ एकदमै भयो, लास्ट प्रश्न बाँकी भयो है, ओपनिङमा भन्दा चाहिँ सिधै एन्सरमा जान पाए चाहिँ केही दुईवटा बुँदा पनि धेरै लेख्न सकिन्थ्यो भन्ने दिमागमा भएको छ, टाइम प्रेसर परेको छ भने सिधै एन्सरमा गए पनि भयो है, मर्नुभन्दा बौलाउनु बेस जस्तो त्यसरी गए पनि भयो। तर चाहिँ ओपनिङ गर्दा चाहिँ 4-5 लाइनको गर्दा अझ बढी राम्रो हुन्छ भन्ने मेरो मान्यता छ, बुझाइ छ। त्यही हिसाबले मैले केही हदसम्म यहाँ तपाईँहरूलाई यो मेरो ओपनिङ देखाउँछु होइन, 5 लाइनको ओपनिङ छ। अब गरिबीको पार्टमा हेर्नुभयो भने तपाईँ हामीले बुझेको छौँ। अब मैले कन्सेप्ट बुझाउनतिर लाग्दैन आजको सेसनमा, किनकि कन्टेन्ट पढिसक्नु भएको छ तपाईँहरूले, कमान्डो सेसन हो यो। गरिबीको पार्टमा कुरा गर्दाखेरि संक्षिप्तमा 2 मिनट मात्रै तपाईँहरूलाई यसको कुरा के भन्छु त भन्दा चाहिँ म गरिबी भनेको हाम्रो दिमागमा राख्नुपर्ने विषय यो मल्टिडाइमेन्सनल फेसेट हो भन्ने दिमागमा राख्नु पर्यो पहिला सुरुमा। यो बहुआयामिक विषय हो। गरिबी वास्तवमा बहुआयामिक विषय हो। ट्रेडिसनल एप्रोचले गरिबीलाई चाहिँ इकोनोमिक एस्पेक्टबाट मात्रै डिलिङ गर्थ्यो, व्याख्या विवेचना गर्थ्यो। ट्रेडिसनल एप्रोचमा आयमूलक गरिबीको दृष्टिकोणबाट मात्रै व्याख्या गरिन्थ्यो, त्यो परम्परागत दृष्टिकोण हो।
अहिलेको आधुनिक समयमा आधुनिक दृष्टिकोणमा कुरा गर्दा यो मल्टिडाइमेन्सनल फेसेट हो। गरिबीलाई इकोनोमिक डाइमेन्सन मात्रै नहेरेर अथवा आर्थिक दृष्टिकोणबाट मात्रै यसलाई व्याख्या विवेचना नगरेर अन्य सामाजिक, सांस्कृतिक है, प्रशासनिक, न्यायिक अथवा अन्य कुनै आयामिक दृष्टिकोण भनौँ होइन, अन्य आयामिक दृष्टिकोणलाई पनि बाट पछाडि परेको अवस्था पनि गरिबी हो भनेर हामीले अब बुझ्यौँ, अब जान्यौँ है। यो कन्टेन्ट क्लास पढ्ने बेला मैले भनेको छु तपाईँहरूलाई, त्यो आयामिक दृष्टिकोणबाट गरिबी हो भन्ने लाइनबाट त्यो कन्सेप्ट दिमागमा राखेर हामीले यसको अलिकति ओपनिङ गर्नु पर्यो हेर्नुहोस् है। त्यही भएर गरिबीलाई हामी के भन्यौँ, आर्थिक मात्रै नभएर आर्थिक, सामाजिक तथा अन्य पछौटेपनका कारण व्यक्तिले सामान्य जीवनयापन गर्न नसक्ने अवस्था हो भनेर हामीले बुझ्यौँ। भने यो पछौटेपन रहेछ गरिबी भनेको। त्यो पछौटेपन केमा रहेछ हेर्नुहोस् त, आर्थिक रूपमा रहेछ, यो सामाजिक रूपमा रहेछ, सांस्कृतिक रूपमा रहेछ होइन, अन्य प्रशासनिक रूपमा होला, अन्य निर्णय यसको प्रक्रियामा सहभागिता हुन नपाउने अवस्थालाई होला। यी सबै विषयगत रूपमा हेर्दा चाहिँ आयामिक रूपमा हामी पछाडि परेको अवस्था र जसका कारणले सामान्य जीवन जिउन सक्दैनौँ, जीवनयापन गर्न हामीलाई कठिनाइ हुन्छ, त्यस्तो अवस्था वास्तवमा गरिबी हो भन्ने हिसाबले कन्सेप्ट ठ्याक्कै यसरी मैले यो लाइनबाट तपाईँहरूलाई यसमा कन्सेप्ट राखेको छु। त्यही भएर यस्तो अवस्थामा व्यक्ति आफ्ना आधारभूत आवश्यकताहरू जस्तै खाना, कपडा, आवास, शिक्षा, स्वास्थ्य होइन, यो आफै पुरा गर्न सक्षम हुँदैनन्। व्यक्ति चाहिँ आफ्ना आधारभूत आवश्यकता आफै पुरा गर्न सक्ने अवस्थामा रहँदैनन् हो। यस्तो अवस्थामा रहने मान्छे चाहिँ गरिब हुन् भन्ने हिसाबबाट कन्सेप्ट त्यो हो। त्यही भएर यसलाई केवल कम आयसँग मात्रै सम्बन्धित हुँदैन गरिबी, यसले कम आयु, साक्षरताको अभाव जस्ता विभिन्न पक्षमा पछाडि परेको अवस्थालाई पनि जनाउँछ भनेर यो बहुआयामिक समस्या हो जसले व्यक्तिको समग्र जीवनस्तरमा नकारात्मक प्रभाव पार्दछ भनेर मैले ओपनिङ चाहिँ कन्सेप्ट यहाँ दिएको छु। अब प्रश्नले के भनेको छ, प्रश्नले मौजुदा व्यवस्थाको चर्चा गर्नुहोस् भनेको छ होइन। ओपनिङ गर्दा 4-5 लाइनको ओपनिङ गर्दाखेरि कन्सेप्चुअल क्लियरिटी ओपनिङमा देखियो भने अब जाँच्ने मान्छेलाई के प्रभाव पर्न सक्छ, यसको कन्सेप्ट क्लियर छ भन्ने प्रभाव पर्छ। त्यो प्रभाव देखाउने ठाउँ कहाँ हो त भन्दा पृष्ठभूमि हो। कुनै प्रश्नको पृष्ठभूमि लेख्नुको महत्त्व यहाँनिर छ। प्रश्न यसले चाहिँ प्रश्नले भन्न खोजेको कन्टेन्ट, त्यो सब्जेक्ट म्याटर भनौँ न, सब्जेक्ट म्याटरमा यो विषयवस्तुमा यो व्यक्ति कतिको सुसूचित छ त, यो व्यक्ति कतिको जानकार छ त भन्ने चाहिँ सङ्केत होइन, त्यसको चाहिँ बोध पृष्ठभूमिले दिन्छ। त्यो कारणले यसो 4-5 लाइनको पृष्ठभूमि हामीले बनाउन सक्छौँ, जरुरी छ है। यो हिसाबले मैले पृष्ठभूमि बनाएको छु। तपाईँहरूलाई अब यो कस्तो लाग्छ, यसलाई तपाईँले आफ्नो ल्याङ्ग्वेजमा पनि यसलाई अझ ढाल्न सक्नुहुन्छ, अझ व्यवस्थित गर्न सक्नुहुन्छ। त्यो लाइनबाट हामीले यसलाई हेरौँ है। अब यति कुरा गरेपछि अब प्रश्न केन्द्रित हुँदै जाँदा हामीले गरेका मौजुदा व्यवस्था के छन् त हेर्नुहोस् है। मैले 3-4वटा दृष्टिकोणबाट यहाँ चाहिँ क्लस्टर बनाएर राखेको छु। हामीले गरेका मौजुदा व्यवस्था भनेर एउटा संवैधानिक कानुनी नीतिगत व्यवस्थातिरबाट बोलेको छु मैले, संवैधानिक है अथवा नीतिगत व्यवस्था अथवा प्रतिबद्धता हेर्नुहोस् है, गरिबी निवारणको सन्दर्भमा हो क्या यो, गरिबी न्यूनीकरणको सन्दर्भमा संवैधानिक प्रतिबद्धता के गर्यौँ त अथवा व्यवस्था के गर्यौँ त भन्ने जस्तो पार्टमा। अब तपाईँलाई म यहाँ टेक्निक पनि दिन्छु। यहाँनिर तपाईँलाई अब प्रश्नहरू सोध्यो भने संविधानबाट तपाईँलाई एक दुईवटा बुँदा लेख्न पर्ने भयो भने चाहिँ ट्याक्क दिमाग कहाँ लगाइहाल्ने भने चाहिँ हेर्नुहोस् है, स्ट्राटेजी हो। अब यो टेक्निक मैले यस्ता सेसनहरूमा टेक्निकहरू भरपुर मात्रामा छोडिदिन्छु तपाईँहरूलाई। दिमाग ठ्याक्कै कहाँ लगाउने त भन्दाखेरि संविधानको पहिला सुरुमा प्रस्तावना हेर्ने। प्रस्तावनामा कुनै न कुनै एङ्गलबाट तपाईँलाई सोधेको प्रश्नको कहीँ न कहीँ शब्दावलीहरू, लाइनहरू, वाक्यहरू कहीँ न कहीँ हुन्छ। हेर्नुहोस्, एक नम्बरमा हामीले हेर्ने ठाउँ कहाँ हो, प्रस्तावना। हेर्नुहोस् है, टेक्निक हो यो, कहीँ न कहीँ हुन्छ होइन, प्रस्तावनाको पार्ट हेर्ने। दुई नम्बरमा हामीले मौलिक हकको पार्टतिर जाने। त्यसपछि मौलिक हकहरूमा कतै न कतै तपाईँलाई पाठ्यक्रममा सोधेका पार्ट कतै न कतै जोडिन्छ। जस्तै यहीँ पनि गरिबीमा पनि हामीले हेऱ्यौँ भने रोजगारीको हक छ छैन, रोजगारीको हकको प्रत्याभूति संविधानले गरेको छ पनि रोजगार अवस्था, रोजगारयुक्त भएको अवस्थाले के गर्छ, गरिबी न्यूनीकरण गर्न सहयोग गर्छ। किनकि व्यक्ति रोजगारमा छ, व्यक्तिले रोजगारी पाएको छ भने के हुन्छ, उसले आय गर्छ, इन्कम कमाउन सक्छ नि त। केही हदसम्म आय गर्यो भने के हुन्छ, गरिबी न्यूनीकरणमा टेवा पुग्छ। हेर्नुहोस्, रोजगारीको हकले लिङ्क गर्यो नि त, त्यही भएर कतै न कतै जोडिन्छ। हेर्नुहोस्, रोजगारीको हक होला, सामाजिक सुरक्षाको हक होला, अथवा श्रमको हक होला। हेर्नुहोस् त, मौलिक हकमा छौँ नि त, हो ती हकतिरबाट यसो सम्झिने एउटा दुइटा कतै न कतै टच हुन्छ। हेर्नुहोस्, अर्को हेर्नुभयो भने के हुन्छ, राज्यका नीतिहरू छ नि धारा 51मा, धारा 51मा गएर राज्यका नीतिहरू हेर्नुभयो भने त्यहाँ पनि कहीँ न कहीँबाट तपाईँलाई सोधेको कुरा कतै न कतै लिङ्क हुन्छ होइन, राज्यका नीतिहरूमा कतै न कतै लिङ्क हुन्छ। हो, यो स्ट्राटेजी है।
प्रस्तावना हेरौँ, संविधानमा कतै न कतै छोइन्छ। मौलिक हक हेरौँ, कतै न कतै छोइन्छ। हेर्नुहोस् त, राज्यका नीतिहरू हेरौँ, हेर्नुहोस् त्यहाँ पनि कतै न कतै छोइन्छ, छोइँदैन त? हो। अब नेपाल सरकारको कार्यविभाजन नियमावली हेरौँ, हेर्नुहोस् है, कानुनी रूपमा कुरा गर्दा नेपाल सरकारको कार्यविभाजन नियमावली हेर्नुभयो भने पनि है कतै न कतै जस्तै गरिबी न्यूनीकरणको पार्ट है, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भन्ने छ नि त एउटा हो। नेपाल सरकारको कार्यविभाजन नियमावलीले उक्त मन्त्रालयलाई गरिबी न्यूनीकरणको स्पेसिफिक टिओआर दिएको भनेर भन्न पाइयो नि त। त्यो कानुनी व्यवस्था होइन त, नीतिगत व्यवस्था होइन त। हो, त्यो स्ट्राटेजी दिमागमा लगाउनुपर्छ है। अर्को यसो नीतिगत कानुनी भन्दा योजना आयोगको दस्तावेज हेरौँ, 16औं योजना, अहिलेको 16औं योजनाले अझै पनि गरिबी न्यूनीकरणकै विषयलाई केन्द्रबिन्दुमै राखेर चर्चा परिचर्चा गरिराखेको छ। भनेपछि वर्तमान पञ्चवर्षीय योजनाले समेत गरिबी न्यूनीकरणको विषयलाई विशिष्टीकृत ढङ्गबाट केन्द्रबिन्दुमा राखेको भनिदिनुहोस् ती। मैले पाँचवटा दस्तावेज भने। संविधानभित्र प्रस्तावना कतै न कतै भेटिन्छ, मौलिक हक हेर्नुहोस् कतै न कतै भेटिन्छ, राज्यका नीतिहरू हेर्नुहोस् कतै न कतै भेटिन्छ होइन, कार्यविभाजन नियमावली हेर्नुहोस् नीतिगत पक्षबाट कहीँ न कहीँ टच हुन्छ है। अनि अहिलेको 16औं योजना हेर्नुहोस् कतै न कतै टच हुन्छ। अझ चाहिँ तपाईँले विश्वव्यापी हाम्रो चाहिँ गोलहरू एसडिजी हेर्नुहोस् है, गरिबी न्यूनीकरण गोल नम्बर 1 दिगो विकास लक्ष्यको है, लक्ष्य नम्बर 1 मै के छ, गरिबी न्यूनीकरण गरिबी निवारणको पार्ट छ। एसडिजीलाई पनि नीतिगत पक्ष, एसडिजी भने पनि नीतिगत व्यवस्था हो नि त। अन्तर्राष्ट्रिय साझा मञ्चहरूमा नेपाल पक्ष राष्ट्र भएर निश्चित त्यो ती 17वटा लक्ष्यहरूलाई आत्मसात गरेर नेपाललाई ती लक्ष्यहरू नेपाल मैत्री बन्ने गरी इन्डिकेटर्सहरू सेट गरेर कार्यान्वयन तहमा लग्नु भने नेपालले त्यो नीतिगत व्यवस्था भएन त? भयो हो। यसरी दृष्टिकोण हाम्रो के गराउनु पर्यो त भन्दा अलि बृहत बनाउनु पर्यो। हाम्रो दृष्टिकोणलाई अलि बृहत बनाएर अलि म्याक्रो पर्सपेक्टिभबाट उजागर गर्न सक्यौँ भने लेख्ने बुँदा त कति आउँछन् कति आउँछन्, त्यही भएर लेख्ने बुँदामा तनाव गर्ने होइन, कसरी कोहेरेन्स बनाउने राइटिङ भन्नेमा चाहिँ बरु अलिक ख्याल गर्नुपर्छ है। यो पार्टमा जाउँ। यो टेक्निक मैले दिएँ, यो टेक्निक दिएपछि त्यही टेक्निक अनुसार मैले अब संवैधानिक नीतिगत है प्रतिबद्धताको कुराहरू थोरै गर्छु। जस्तै के भन्यौँ त हामीले भने हामीले पिपिपी मोडलबाट हेर्नुहोस् त, सार्वजनिक निजी साझेदारीबाट भन्छौँ अथवा सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिताबाट होइन, विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने भन्ने नीति राख्यौँ। संवैधानिक प्रावधान आयो। आर्थिक उपलब्धिको न्यायोचित वितरण गरेर आर्थिक असमानताको अन्त्य गर्ने भन्यौँ। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिइएको छ, दिएको छैन त? रोजगारीको हकको प्रत्याभूति गरिएको छ। हो, यो विषयबाट हामीले के जान्न सक्ने भयौँ, बुझ्न सक्ने भयौँ भन्दा चाहिँ मौजुदा व्यवस्था के हुन् त भन्ने पार्टमा चाहिँ हामीले लेख्नलाई सजिलो हुने भयो। हेर्नुहोस् त, त्यसै गरी नीतिगत व्यवस्था के हुन सक्छ, यसो सरसर्ती हेऱ्यौँ भने नीतिगत व्यवस्था के हुन सक्छ हेर्नुहोस् त। अब मैले यहाँ तोकिएको आर्थिक वृद्धि दर भने होइन, राष्ट्रिय योजना आयोगको जस्तै 16औं योजनाले आर्थिक वृद्धि दरको लक्ष्य तोकेको छ, राष्ट्र ब्याङ्कले पटक पटक जारी गरेको आर्थिक वृद्धि दरको कुराहरू हुनसक्छ, अथवा बजेटले हेर्नुहोस् त, बजेटले आर्थिक वृद्धि दर यति लक्ष्य ल्याउने भनेर हरेक चाहिँ एनुअल बजेट ल्याउँछौँ नि, त्यो बेला आर्थिक वृद्धि दरको लक्ष्य तोकिया हुन्छ। हो, त्यस्तो तोकिएको लक्ष्य हासिल गर्ने होइन, निरपेक्ष गरिबीको रेखा मुनि रहेको जनसङ्ख्यालाई एकल बिन्दुमा झार्ने, यस्ता खालका नीतिगत हामीले लक्ष्य राखेका छौँ, यो व्यवस्थाहरू गरेका छौँ होइन। हो, यो पार्टमा नीतिगत व्यवस्था भनेर म तपाईँहरूलाई बुझाउन खोजेको होइन। सर्वसुलभ गुणस्तरीय आधुनिक पूर्वाधारको निर्माण गर्ने, मर्यादित रोजगारीको सिर्जना गर्ने, समावेशी आर्थिक वृद्धि गर्ने, गरिबी न्यूनीकरणमा गर्दै समृद्धिको आधार निर्माण गर्ने, यो विषय कहाँ राख्यौँ हामीले? नीतिगत विषयमा राख्यौँ। दिगो विकास लक्ष्य हासिल गर्ने, हेर्नुहोस्, गरिबी निवारण भनेर लक्ष्य नम्बर 1 मैले अघि चर्चा गरिहालेँ। यी के हुन् त गरिबी न्यूनीकरणको लागि हामीले गरेका नीतिगत व्यवस्था हुन्। यो सँगसँगै केही संस्थागत व्यवस्था पनि गरेका छौँ, छैन त? अघि मैले नेपाल सरकारको कार्यविभाजन नियमावलीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको व्याख्या गरे के अरे लाई चाहिँ यो गरिबी न्यूनीकरणको स्पेसिफिक म्यान्डेट दिएको छ, टियुआर दिएको छ भनेर भने, यो के हो? संस्थागत व्यवस्था हो। हेर्नुहोस्, गरिबी निवारण सम्बन्धी विभिन्न कार्यक्रम तर्जुमा तथा कार्यान्वयन भइरहेछ, विशेषीकृत संस्थागत प्रबन्धहरू गरेका छौँ। एक दुईवटा मन्त्रालयको नाम लेखिदिनुहोस्, श्रम मन्त्रालय, गरिबी निवारण मन्त्रालय अघि भनिहालेँ मैले होइन। गरिबी अनुगमन तथा विश्लेषण प्रणालीको व्यवस्था गरेका छौँ। पोभर्टी म्यापिङको कन्सेप्टलाई हामी अगाडि ल्याइराखेका छौँ, छैन त? हो, यी पार्ट के हुन् त? हामीले गरेका विभिन्न रूपमा हामीले गरेका संस्थागत प्रबन्धहरू हुन्, संस्थागत व्यवस्थाहरू हुन् भनेर फेरि तेस्रो डाइमेन्सनमा मैले के लेखेँ? संस्थागत व्यवस्थाहरूको कुरा गरेँ है। अब चौथो डाइमेन्सनमा मैले कार्यगत व्यवस्थाहरूको कुरा राखेको छु। जस्तै कतिपय कार्यक्रमहरू बनाएका छौँ हामीले, कामका लागि खाद्यान्न भनेका छौँ, खाद्यान्नमा अनुदानका कुरा गरेका छौँ होइन, सामाजिक परिचालनका लागि महिला विकास कार्यक्रम भनेका छौँ है। अब विभिन्न स्थानीय पालिकाहरूले चाहिँ गरिबी न्यूनीकरण लक्षित, गरिब लक्षित भनौँ न, गरिब लक्षित कार्यक्रमहरू तय गरेका छन्। प्रदेशमा चाहिँ त्यस्तै किसिमका चाहिँ मुख्यमन्त्री स्वरोजगार कार्यक्रमहरू बनाएका छौँ, छैन त? हो, यी के हुन्? हामीले गरेका कार्यगत व्यवस्था हुन्, हैन। विशेष क्षेत्र विकास कार्यक्रम भन्छौँ, कर्णाली क्षेत्र विकास कार्यक्रम भन्छौँ, दुर्गम क्षेत्र विकास कार्यक्रम भन्छौँ। हो, यस्ता लक्षित कार्यक्रम हुन् जुन कार्यक्रमले स्पेसिफिक रूपमा गरिबी न्यूनीकरण गर्नका निम्ति टेवा पुर्याएका हुन्छन्, योगदान गरेका हुन्छन्। यस्ता कार्यक्रमलाई हामीले के भन्छौँ? कार्यगत व्यवस्थाका पार्टभित्र राख्छौँ। अब सर यतिका लेख्न सकिन्छ त भन्ने तपाईँहरूको दिमागमा लागिरह होला। पक्कै पनि यतिका कसरी लेख्ने होला त, यत्रो मागे हो त अगाडिको पार्ट भन्ने तपाईँको दिमागमा पक्कै लागेको छ। तपाईँले यसरी यस्तो सन्दर्भमा चाहिँ चारवटा पाँचवटा क्लस्टरबाट लेख्नुभयो भने एउटामा दुईवटा, होइन, अलि अलि छोटो लेख्नुभयो भने तिनवटासम्म लेख्ने हो। जान्न त हामीले धेरै जाने हुन्छौँ है, तर धेरै जानेको कुरा कपीमा लेख्न थाल्नुभयो भने प्रश्न छुट्छ, हेर्नुहोस् पछाडिको पार्ट छुट्छ। त्यो कारणले ठ्याक्क चाहिए जति क्लस्टर बनाएर लेख्ने चार पाँचवटा डाइमेन्सनमा। त्यो चार पाँचवटा डाइमेन्सनमा लेख्दाखेरि दुईवटा स्पेसिफिक रूपमा दुईवटा, अलि छोटा छोटा हो भने तिनवटासम्म बुँदा लेख्ने, त्योभन्दा नलेख्ने। त्यो गर्दाखेरि 8-10वटा बुँदा भइहाल्छ है। अनि दृष्टिकोण पनि समेटिन्छ, विभिन्न डाइमेन्सनबाट लेखिएको छ भन्ने पनि देखिन्छ। हो, त्यो स्ट्राटेजी अपनाउँदा राम्रो हुन्छ है। यसरी गरौँ। अब यी मौजुदा व्यवस्था हुन्। अब यसका अलावा यति हुँदाहुँदै पनि त्यसो भए किन घटेन त हाम्रो गरिबी? गरिबी त घट्नुपर्ने हो। यतिका व्यवस्था गरेर छौँ, नीतिगत गरेर छौँ, संस्थागत गरेर छौँ, कार्यक्रमगत गरेर छौँ, संवैधानिक प्रावधान संविधानमै गरिबीको विषय न्यूनीकरण गर्ने विषयलाई उल्लेख गरेर छौँ भनेपछि किन घटेन त्यसो भए? अलि व्यवहारिक रूपमा हेरौँ न, किन घटेन? व्यवहारिक रूपमा साँच्चै भन्दा गरिबी किन घटेन त यत्रो काम गर्दा गर्दै भन्ने विषय हेर्दा चाहिँ वास्तवमा हामीले गरिबी यो बहुआयामिक समस्या हो भन्ने विषयलाई बुझ्नै सकेनौँ। हामी आयमूलक गरिबीको दृष्टिकोणबाट मात्रै यसलाई हेऱ्यौँ, यो आर्थिक पक्षसँग मात्र जोडेर हेर्ने बुझ्ने प्रवृत्ति रहिरह्यो। यो प्रवृत्तिले के गरायो भन्दा हाम्रो कन्सेप्चुअल क्ल्यारिटी भएन, परिभाषागत बुझाइमै के भयो त अपुरो भयो। हाम्रो परिभाषागत बुझाइ नै अपुरो भयो, कमजोर भयो। यो बहुआयामिक समस्या भए पनि यसलाई केवल आर्थिक पक्षसँग मात्र जोडेर बुझ्ने प्रवृत्ति रह्यो। हो, कन्सेप्चुअल क्ल्यारिटी भएन भने हामीले कहाँनिर समस्या भयो त भनेर हिट गर्न सक्दैनौँ, यो समस्या रह्यो। त्यही भएर परिभाषागत स्पष्टता नहुँदा के भयो, गरिबी निवारणका नीति तथा विधिमा प्रभावकारिता देखिन, त्यो देखिन। त्यो कारणले हामीले कुन नीति कुन विधि प्रयोग गरेर गरिबी न्यूनीकरण गर्ने हो भन्ने विषय परिभाषागत बुझाइमा क्ल्यारिटी नभएको कारणले हामीलाई अलिकति कठिनाइ भयो भन्ने हाम्रो व्यवहारिक समस्या छ। यसो हेर्नुभयो भने अधिकांश योजनामा के भयो, गरिबी निवारणको उद्देश्य समावेश भयो, तैपनि उपयुक्त र प्रभावकारी विधिको प्रयोग के भयो, सधैँ गौण बन्यो। गरिबी निवारण हाम्रो समस्या, सरी गरिबी हाम्रो समस्या हो, यसको निवारण गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ भनेर हरेक योजनामा लेख्यौँ, कार्यक्रम बनाउँदा बनायौँ, हरेक बजेटले यसलाई रिफ्लेक्सन गर्यो होइन। तर कुन विधिबाट कुन तरिका प्रयोग गर्ने, कहाँ त्यो चाहिँ स्पेसिफिक पोभर्टी म्यापिङ भएको क्षेत्र कहाँ हो, कुन क्षेत्रमा कस्ता किसिमका कार्यक्रम बनाउने जस्ता विधि अथवा प्रक्रिया अथवा त्यो स्पेसिफिक मापदण्ड भन्छौँ नि, त्यस्ता पक्षमा के भयो त हाम्रो कमजोरी भयो। यो कारणले अपेक्षाकृत रूपमा हाम्रो गरिबी घटेन भन्छौँ। यो व्यवहारिक, एकदमै व्यवहारिक कुरा गर्दैछु मैले। त्यही भएर गरिबी निवारणका लागि कार्यक्रम बजेट विनियोजन भए पनि लाभ लक्षित वर्गसम्म पुर्याउन सकेनौँ, त्यही कारणले घटेन अपेक्षाकृत रूपमा भन्न खोजेको हो होइन। अर्को यसो हेर्नुभयो भने हामीले के भन्छौँ त, आर्थिक वृद्धि भन्छौँ। आर्थिक वृद्धि पनि दिगो, उच्च, फराकिलो, समावेशी भन्छौँ होइन। दिगो आर्थिक वृद्धि, उच्च आर्थिक वृद्धि अथवा फराकिलो आर्थिक वृद्धि, समावेशी आर्थिक वृद्धि होइन हासिल गर्ने भन्छौँ नि भन्दाखेरि। त्यही भएर यस्ता आर्थिक वृद्धि उपायहरूमा स्पष्टता र निरन्तरता देखिएन। कुन उपायबाट हो स्पष्ट चाहियो नि त, सस्टेन हुने गरी, दिगोपना हुने गरी त्यो निरन्तरता दिनु पर्यो नि त यस्ता कार्यक्रमलाई, हो त्यो देखिएन। हेर्नुहोस् है, त्यो कारणले के भयो, गरिबी अपेक्षाकृत रूपमा घटेन। हेर्नुहोस्, गरिबी नघट्नुको कारण चाहिँ विशिष्टीकृत रूपमा हेर्दा चाहिँ हामीले त्यताबाट पनि बुझ्नु पर्यो होइन। सँगसँगै हामीले अरू भन्न छ सुशासनका पक्षहरू, जस्तै असल शासन भन्छौँ, न्याय भन्छौँ, समता भन्छौँ, विकास भन्छौँ होइन। यस्ता कुरामा क्रमशः ह्रास आयो क्या। हेर्नुहोस् त, यसो हामी पटक पटक समाचारहरू देखिराखेका छौँ होइन। सुशासनका गुणात्मक पक्षहरूमा ह्रास आयो, असल शासनको, न्यायको, समताको, विकासको, सहभागिताको अथवा जनसहभागिताको होइन, सामाजिक परीक्षणको, सामाजिक के भन्छन् हामी सुरक्षाको, यस्ता विषयमा के भयो त हामीलाई कमजोरी भयो, ह्रास आयो, त्यो कारणले घटेन। हामीले अर्को कुरा के भन्छौँ भन्दाखेरि चाहिँ यो गरिबी न्यूनीकरण अथवा निवारणको विषयमा चाहिँ साना उद्यमहरू, मझौला उद्यमहरू होइन, यिनलाई दिगो अथवा संस्थागत गर्न सकेनौँ क्या। हेर्नुहोस् त, एउटा उद्यम मझौला अथवा साना उद्योगहरू खोल्छन्, उद्यमहरू सुरु गर्छन्, तर त्यसको चाहिँ तत्काल मुनाफा दिन सक्ने खालको कन्सेप्ट अथवा मार्केट रिसर्च हुँदैन, जसले गर्दा के हुन्छ, तिनीहरू नफस्टाउँदै ओइलाउन पुग्छन्। त्यही भएर यस्ता उद्यमहरू दिगो र संस्थागत हुन सकेनन्, जसले गर्दा के भयो, रोजगारी सिर्जनामा कमी भयो, जसले गर्दा के भयो, समाजमा हामीलाई गरिबी जस्ताको तस्तै रह्यो होइन। रोजगारीका अवसरहरू पनि प्राय मौसमी रहे, सिजनल भन्छ क्या त्यसलाई, मौसमी रहे, स्थायी स्वरोजगार अथवा रोजगार सिर्जना हुन सकेन अपेक्षाकृत रूपमा है। अपेक्षाकृत रूपमा के रोजगारी भएकै छैन त भन्ने पनि होइन, छ, भएको छ, नभए होइन, तर जति श्रम बजारमा चाहिँ युवा जनशक्ति प्रवेश गर्छ हरेक वर्ष, त्यो अनुपातमा चाहिँ हाम्रो स्थायी रोजगारी सिर्जना गर्न सक्ने गरी हाम्रो उद्योग कल कारखाना अथवा अन्य क्षेत्र विभिन्न रोजगारी चाहिँ उत्पादन सरी रोजगारी सिर्जना गर्ने क्षेत्रहरू उद्योग हुनसक्छ, पर्यटन हुनसक्छ, सेवा क्षेत्र हुनसक्छ होइन, व्यापार क्षेत्र हुनसक्छ, अथवा इनोभेटिभ क्षेत्रहरू अन्य कुनै हुन सक्छन्, नवपरिवर्तनकारी सोचमा पनि त रोजगारी सिर्जना गर्न सकिन्छ हो। त्यस्ता कुराहरू के भयो त, स्थायी हुन सकेनन्, जस्ट सिजनल भयो। यसो 3 महिना जागिर पाउने अथवा 6 महिना जागिर पाउने, बाँकी 6 महिना बेरोजगारी अवस्था रहने होइन हो। यसलाई मौसमी भयो प्राय रोजगारीको अवसर भन्ने खोजेको त्यो हो। त्यही भएर गरिबीको रेखाभन्दा थोरै माथि रहेका जनसङ्ख्या सामान्य आन्तरिक तथा बाह्य झट्काबाट पुनः गरिबीमै फस्ने जोखिममा रहे। हेर्नुहोस् है, यो इन्टर्नल एन्ड एक्सटर्नल सक्स भन्छ यसलाई। इन्टर्नल एन्ड एक्सटर्नल सक्सका कारण पनि के हुने रहेछ त भन्दा भर्खर गरिबीको थोरै माथि आएका जनसङ्ख्या ठ्याक्क भूकम्प आउँछ, त्यो भूकम्पले फेरि आफू तिनैको घर तहस नहस पारिदिन्छ, फेरि एब्सोल्युट पोभर्टीमा झरिहाल्छ। हो, यस्ता किसिमका समस्याले के गर्यो त भन्दा हामीलाई गरिबी अपेक्षाकृत रूपमा झर्न सकेन। सँगसँगै गरिबी न्यूनीकरण गर्ने विषय सरकारको एकाङ्की प्रयास हो अथवा सरकारको मात्रै जिम्मेवारी हो अथवा सरकारको मात्रै दायित्व हो भन्ने एकाङ्की बुझाइ भयो। सरकारको मात्रै प्रयासले, जिम्मेवारीले, एकाङ्की प्रयासले गरिबी न्यूनीकरण हुन सक्दैन। यसमा अन्य शासकीय साझेदारहरू सँगसँगै अन्य स्वयं नागरिकको पनि सक्रिय सहभागिता चाहिन्छ। हो, त्यो विषय सीमित रह्यो, गौण भयो अथवा कम मात्रामा मात्रै भयो। हो, यी यावत कारणले मैले 10-12वटा बुँदा यहाँ राखेँ। यी यावत कारणले गर्दा हामीले अपेक्षाकृत रूपमा गरिबी घटाउन सकेनौँ। किन घटेन भन्दा यी कारणले घटेन। तपाईँहरू थप्न सक्नुहुन्छ अरू तपाईँहरूले पढेका किताबहरूबाट। यति कुराहरूले, मैले एकदमै व्यवहारिक कुरा गरेको छु यहाँ, यति कुराहरूले गर्दा, यति कारणले गर्दा हामीले अपेक्षाकृत रूपमा गरिबीलाई घटाउन सकेनौँ भनेर हामी बुझौँ होइन। अब यतिको सानो निष्कर्ष राख्दैछु मैले, यसो हेर्नु त, सानो निष्कर्ष के राख्दैछु भन्दा चाहिँ गरिबी एक बहुआयामिक समस्या हो जसलाई केवल आर्थिक दृष्टिकोणबाट मात्र हेर्नु पर्याप्त हुँदैन। त्यसैले यसका अन्य आयामिक पक्षलाई समेत समेटी समग्र रूपमा सम्बोधन गर्न आवश्यक छ। गरिबी निवारण सरकारको मात्र प्रयासबाट सम्भव नहुने भएकाले अन्य शासकीय साझेदार तथा नागरिकको सक्रिय सहभागिता अपरिहार्य हुन्छ भने 3 वाक्यमा मैले निचोड निकालेको छु, निष्कर्ष 3 वाक्यमा लेखेको छु। यस्तै 2 वाक्य 3 वाक्य होइन, समय छ भने यतिसम्म लेख्यौँ भने अब एउटा स्ट्राटेजी स्किल अथवा स्ट्राटेजी अफ राइटिङ चाहिँ यो हो। ठ्याक्क प्रश्नले जे भनेको छ त्यति लेख्ने, थोरै ओपनिङ गर्ने 3-4 लाइन, 3-4 लाइनको निष्कर्ष लेखिदिने, अनि प्रश्नले ट्याक्क भनेकोलाई बुँदागत रूपमा लेखिदिने। अब कतिपयले चाहिँ अब सब्जेक्टिभ राइटिङ पनि बनाउन सकिन्छ, अलिकति प्यारा सेमी प्यारामा पनि बनाउन सकिन्छ। यही राइटिङलाई, यही कन्सेप्टलाई, यही कन्टेन्टलाई प्याराग्राफ राइटिङमा पनि लेख्न सकिन्छ होइन, लेख्न नसकिने त होइन, कन्सेप्ट त यही हो। त्यही भएर अब जाँच्ने मान्छेलाई कसरी प्रभावित पार्ने त भन्ने लाइनबाट हाम्रो सोच हुनु पर्यो। कहिलेकाहीँ यसो एक दुईवटा चित्र ग्राफ साफ होइन, अनि पाइचार्टहरू अनि ग्राफहरू अथवा केही यसो चाहिँ हेर्दा आकर्षण हुने खालका त्यस्ता बिचमा पनि थप्न सकिन्छ, हाल्न सकिन्छ। कसरी आकर्षण गराउने त लेखक के अरे लेखनलाई, आफ्नो लेखन शैलीलाई अलिकति चित्ताकर्षक भन्छ नि, त्यो चित्ताकर्षक कसरी बनाउने भन्ने कन्सेप्ट चाहिँ हाम्रो दिमागमा राख्ने गरी हामी प्र्याक्टिस गर्दै जानुपर्छ है। यति कुराहरू म तपाईँहरूलाई सेयर गरेँ। यहाँ साथीहरूले केही जिज्ञासाहरू राख्नु भएको छ, अब तपाईँहरूका म म्यासेज पढ्छु, त्यसपछि अर्को प्रश्नमा जाउँला है। ओके, ल, नोट्स पाइन्छ कि पाइँदैन सर भन्नुभएको रहेछ। नोट्स मैले म्यानेजमेन्टसँग त छन् मेरा यी नोट्सहरू, म्यानेजमेन्टलाई समन्वय गर्नुभयो भने पाउनुहुन्छ, नोट्स नपाउने होइन। इङ्ग्लिसमा नि भनिदिनु न है भन्नुभयो।
ओके, इङ्ग्लिसमा नै इङ्ग्लिस राइटिङ लेख्ने मान्छे साथीहरू हुनुहुन्छ होला पक्कै पनि, बुँदाहरूलाई यसो इङ्ग्लिसमा ट्रान्सलेट गर्न सकिन्छ। ठिक छ। मौजुदा व्यवस्थालाई इङ्ग्लिसमा के भन्ने भने एक्जिस्टिङ प्रोभिजन्स भन्ने। अहिलेको प्रोभिजन के छ भन्न खोजे मौजुदा व्यवस्था भनेको चाहिँ एक्जिस्टिङ प्रोभिजन भनेर हामीले यसलाई भन्न सक्छौँ हैन, एक्जिस्टिङ प्रोभिजन्स भनेर भन्न सक्छौँ है। भोइस अलि ठुलो बनाउनु न भन्नुभएको रहेछ। मेरो त 100 नै छ है भोइस चाहिँ, मेरो 100% नै छ। तपाईँहरूको अलिकति स्पिकर कम भयो कि? ल, यति कुरा गरेपछि अरू खास जिज्ञासा राम्रै आएको छ त भन्नुभएको छ, अर्कोलाई होला। ल ठिकै छ। डाइमेन्सन्स अफ पोभर्टी राइटिङ भन्नुभएछ होइन। अघि मैले भने जस्तै economic dimension, social dimension, administrative dimension होइन, डिसिजन मेकिङको डाइमेन्सन भन्न सक्ने भयो होइन। पोलिटिकल डाइमेन्सन पनि भन्न सक्नुहुन्छ तपाईँ, हामीले पोलिटिकल डाइमेन्सनबाट पनि भन्न सक्छौँ, लेख्न सक्छौँ होइन गरिबीको विषय लेख्दाखेरि है। रिसोर्सको डाइमेन्सन अघि मैले भने आयमूलक डाइमेन्सन, त्यसरी पनि भन्न सक्छौँ होइन। कन्टेन्टमा रिसोर्ससँग सम्बन्धित डाइमेन्सन पनि भन्न सक्छौँ है। डाइमेन्सन 4-5वटा 6वटा जतिवटा हामीलाई राइटिङमा अलिकति कम्फर्टेबल हुन्छ, समय कति छ त्यो अनुसारले डाइमेन्सन मिलाउन सकिन्छ है। डाइमेन्सनको बारेमा सोध्नु भएको छ, मैले यति कुरा गरेँ। त्यही डाइमेन्सनै भनिरहनु भएको छ, मैले भने होइन। जस्तै इकोनोमिक डाइमेन्सन अङ्ग्रेजीमै लेख्नु पर्ने हो भने इकोनोमिक डाइमेन्सन, सोसल डाइमेन्सन है, त्यसपछि प्रोग्राम डाइमेन्सन भयो है। अब कन्स्टिट्युसनल प्रोभिजन पनि लेख्न सक्नुहुन्छ, डाइमेन्सन लेख्दाखेरि कन्स्टिट्युसनल प्रोभिजन त्यताबाट पनि लेख्न सक्नुहुन्छ होइन। रिसोर्सको डाइमेन्सन भन्यो, इकोलोजिकल डाइमेन्सन पनि भन्न सक्नुहुन्छ तपाईँले है। पर्यावरणीय दृष्टिकोणबाट पनि हामी गरिबीलाई हेर्न सक्छौँ, इकोलोजिकल डाइमेन्सन है। म्यानेजरियल डाइमेन्सन पनि भन्न सक्छौँ हामी, म्यानेजमेन्टको दृष्टिकोणबाट हेर्नुभयो भने होइन। अब पार्टिसिपेटरी एप्रोच, पार्टिसिपेटरी डाइमेन्सन पनि हेर्न सक्नुहुन्छ। सहभागिता, निर्णयमा सहभागिता छ छैन भन्ने पनि, सहभागिता छ छैन, पहुँच छैन, सरकारी संयन्त्रमा पहुँच छैन भने त्यो पनि गरिबी हो भनेर पढ्छौँ हामी होइन। अथवा निर्णय प्रक्रियामा सहभागिता होइन छैन भने त्यो पनि गरिबी हो भनेर पढ्छौँ, त्यो भएर त्यो पनि डाइमेन्सन हुनसक्छ। डाइमेन्सन त जेनरल तपाईँले जताबाट पनि लेख्न सक्नुहुन्छ है। डाइमेन्सनको विषयमा चाहिँ हामी एकदम फ्लेक्सिबलै हुन्छौँ छौँ। ए डाइमेन्सनै सोधिराख्नु भएको रहेछ, ल भयो होइन। कसले सोध्नु भयो? नवराजजीले सोध्नु भएको छ, ल पुग्यो होइन। ओके, ल यति कुरा गरेपछि म अरू क्वेसन छैनन्, टेक्निकल म्यानेजमेन्टसँग सम्बन्धित प्रश्नहरू छन्, त्यहाँ हाम्रो शिव सरले सुन्दै राख्नु भएको छ पक्कै पनि, अन्तिममा भन्नुहुन्छ है। ल अब म अगाडि गएँ, अब अर्को प्रश्नतिर जाउँ है। म्यानेजमेन्ट सम्बन्धी क्वेसनहरू छन् सर, हजुर लगायत अरू को को सरहरू हुनुहुन्छ भन्नुभएको छ। सरले लास्टमा शिव सरले भन्नुहुन्छ यो विषय है त। ल यति प्रश्न हुन्, अरू खास प्रश्न रहेन रहेछन्, म अगाडि गएँ। अब मैले अर्को जिज्ञासा राखेको छु तपाईँहरूसँग, अर्को प्रश्न बनाएको छु होइन। यसलाई हामी यो इकोनोमिक त्यो डिप्लोमेसीको पार्टबाट एउटा क्वेसन बनाएको छु। आर्थिक कूटनीतिका सन्दर्भमा हाम्रा कमजोरी पहिचान गर्दै, हाम्रो विकनेस कहाँ भयो, समस्या के भयो भन्न खोजेको थियो होइन, पहिचान गर्दै प्रभावकारी कूटनीतिका पूर्व शर्त र सुधारका क्षेत्रहरू दर्शाउनुहोस् भनेको छु है। अब यो 5-5 अङ्क छ भनेपछि हाम्रा कमजोरीहरू पहिचान गर्ने विषय चाहिँ 5 अङ्कको रहेछ, किनभने गर्दै भन्ने शब्दले के गरेको छ, एउटा क्वेसनलाई छुट्याइदिएको छ। यो गर्दै भन्ने शब्दले एउटा क्वेसन छुट्याइदिएको छ भन्नुको अर्थ अगाडिको पार्ट 5 अङ्कको रहेछ, पछाडिको पार्ट पूर्व शर्त र सुधारका क्षेत्र भन्ने फेरि 2-3 अथवा 2.5 2.5 यो लाइनबाट छ। भनेपछि अगाडिको 5 अङ्क हाराहारीको लेख्न सक्नु पर्यो, पछाडिको 3-3 अङ्क बराबर हाराहारी लेख्न सक्नु पर्यो। कन्टेन्ट कभरेज त्यसरी गर्न सक्नु पर्यो होइन। यसरी यो प्रश्नलाई हामी यसरी यसलाई डिमार्केट गरौँ होइन। यो गऱ्यौँ भनेपछि अब राइटिङ पार्टमा अलिक सजिलो हुन्छ, कभरेज कति बनाउने भन्ने तनाव चाहिँ हामीलाई हुँदैन। अब मैले अब अघि जस्तै सामान्य हेर्नुहोस् है, ओपनिङ गर्दाखेरि यहाँ दुई वाक्यमा मैले ओपनिङ गरेको छु, सिम्पल 3-4 लाइन बन्छ दुई वाक्य होइन। ओपनिङ गर्दा मैले के भनेको छु भने तपाईँ अब कन्टेन्ट क्लास यो होइन, म कन्टेन्टतिर धेरै जान्न, मैले सीमित रूपमा म तपाईँहरूलाई के बुझाइदिन्छु त भन्दा यो कूटनीति भन्ने विषय छ नि, यो आर्थिक कूटनीति अथवा कूटनीति, पहिला कूटनीति भन्ने विषय, कूटनीति भनेको हाम्रो रणनीति हो, हाम्रो चाल हो होइन।
अथवा विधि हो, माध्यम हो, तरिका हो, तौर तरिका भन्छौँ होइन कूटनीतिलाई। चाणक्यको नीति भनेर पढ्यौँ हामीले, बुझ्यौँ। चाणक्यको नीति भने चाणक्यको रणनीति भने चाणक्यको चाल, चाणक्यले कुन उपाय लगाउँथे त आफ्नो अर्थशास्त्रमा लाई आफ्नो पक्षमा पार्न भने हो नि त होइन। अब आर्थिक कूटनीति जोड्यो भने आर्थिक कूटनीति भनेपछि के हुने भयो? यो चाहिँ परराष्ट्र नीतिको आर्थिक पक्ष कार्यान्वयनका लागि तय गर्ने कूटनीति, यो नीति चाहिँ आर्थिक कूटनीति हो। सिम्पल हामीले बुझ्नुपर्ने यति हो। किनभने आर्थिक कूटनीतिले आफ्नो मुलुकको सम्वर्धन अथवा प्रवर्धन, सम्प्रवर्धन भनौँ न, आफ्नो मुलुकको हित प्रवर्धन गर्नका निम्ति, आफ्नो मुलुकको सम्प्रवर्धन होइन, आर्थिक दृष्टिकोणको सम्प्रवर्धन गर्नका निम्ति अन्य मुलुकसँग चाल्ने नीति नै आर्थिक कूटनीति हो, रणनीति नै आर्थिक कूटनीति हो। सिम्पल तरिकाले हामी यति बुझ्दा हुन्छ। त्यही भएर आर्थिक कूटनीति भन्नाले वास्तवमा मुलुकको आर्थिक विकास प्रवर्धन गर्न परराष्ट्र नीतिको आर्थिक पक्ष कार्यान्वयनका लागि अवलम्बन गरिने नीति तथा साधनलाई जनाउँछ भनेको छौँ। आर्थिक कूटनीतिले यो एउटा नीति हो अथवा यो एउटा के हो, साधन हो। त्यही भएर आर्थिक कूटनीतिले केलाई जनाउँछ त भन्दा मुलुकको आर्थिक विकास प्रवर्धन गर्न परराष्ट्र नीतिको आर्थिक पक्ष कार्यान्वयनका लागि अवलम्बन गर्ने नीति तथा साधनलाई जनाउँछ। त्यही भएर यस अन्तर्गत के पर्छ त हेर्नुहोस् त, व्यापार पर्छ, लगानी पर्छ, पर्यटन पर्छ, रोजगारी, वैदेशिक रोजगार पर्छ, प्रविधि पर्छ, वैदेशिक सहायता पर्छ होइन, अनि यो टेक्नोलोजी भन्छ नि, प्रविधि, प्रविधिगत विकास पर्छ है। यी सबै के पर्छन्? जलवायु परिवर्तनका विषय त्यहीँ पर्छन्, अन्तर्राष्ट्रिय सम्बन्ध त्यहाँ जोडिन्छ नि हो। यी पार्ट के हुन् त? यस अन्तर्गत पर्ने विषय हुन् हो। यसैको विस्तारका लागि मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय निकायसँग गर्ने सहकार्य नै आर्थिक कूटनीतिको काम हो, जिम्मेवारी हो, भूमिका हो भन्ने दृष्टिकोणबाट मैले ओपनिङ गरेको छु। त्यही भएर हामी के भन्यौँ त भन्दा चाहिँ आर्थिक कूटनीतिले मुलुकको आर्थिक विकास प्रवर्धन गर्न परराष्ट्र नीतिको आर्थिक पक्ष कार्यान्वयनका लागि अवलम्बन गरिने नीति तथा साधनलाई जनाउँछ। यस अन्तर्गत व्यापार, लगानी, पर्यटन, रोजगारी, प्रविधि र वैदेशिक सहयोग विस्तारका लागि मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय निकायसँग सहकार्य गरिन्छ। यही हो नि त आर्थिक कूटनीतिको सामान्य कन्सेप्ट चाहिँ परिचय गर्ने बेला लेख्दाखेरि हो। यति पार्ट लेखेर ओपनिङ गरौँ है। अब तपाईँले आफ्नो आफ्नो स्टाइलमा गर्न सक्नुहुन्छ, समस्या छैन। यति पार्ट लेखेर हामी के गर्न सक्यौँ? ओपनिङ गर्न सक्यौँ। त्यसो भए यस्तो कूटनीतिका सन्दर्भमा हाम्रो कमजोरी के भयो त? हामी कहाँ चुक्यौँ? हेर्नुहोस्, क्वेसन यो हो, 5 अङ्कको क्वेसन यहाँ आउन सक्छ। हामी कहाँ चुक्यौँ त? यसो अलिकति ओपनिङ 2 अङ्क 2 लाइन जतिको मैले अलिकति ओपनिङ गरेको छु। हेर्नुहोस् त, मैले हाइलाइट गरेको पार्ट होइन, यो हाम्रो ओपनिङ गर्ने बेला समय छ भने यो लेखौँ, छैन भने सिधै बुँदा लेखौँ, सिधै बुँदामा जाउँ। यसो 1 मिनट जति समय पुग्छ, मैले लेख्न सक्छु जस्तो कन्फिडेन्ट छ भने यति लेख्दा हुन्छ है। अब कहाँनिर चुक्यौँ त त्यसो भए भन्दाखेरि वास्तवमा प्रमुख कार्यका लागि अन्तर्बोध गर्न हामीले हाम्रा निकायले, परराष्ट्र मन्त्रालय वा अन्तर्गतका नियोगहरूले त्यो अन्तर्बोध गर्न नसक्नु नै पहिलो समस्या हो। आर्थिक कूटनीतिलाई परराष्ट्र मन्त्रालय र अन्तर्गत नियोगहरूले आफ्नो प्रमुख कार्यका लागि अन्तर्बोध गर्न नसक्नु। हेर्नुहोस्, हामी चुकेको ठाउँ यो हो। हामी हाम्रो देशको हित प्रवर्धन गर्नका निम्ति अन्तर्राष्ट्रिय समुदायमा, अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो बहस, आफ्नो पैरवी गर्ने हो नि त होइन, वार्ता गर्ने, नेगोसिएट गर्ने भन्छौँ नि हामी होइन, टु नेगोसिएट, त्यो गर्ने चाहिँ हाम्रो काम हो, चाहिँ टिओआर, स्पेसिफिक टिओआर हो नि त हो। त्यो अन्तर्बोध गर्न नसक्नु हामी चुकेको ठाउँ हो। त्यही भएर हामीले के बुझ्यौँ त भन्दाखेरि विषयगत मन्त्रालयहरूले परराष्ट्र मन्त्रालयलाई जिम्मेवारी हो भनेर पन्छिने, परराष्ट्र मन्त्रालयले विषयगत मन्त्रालयसँग पनि त्यसको सम्बन्ध छ भनेर विषयगत मन्त्रालयले गर्नुपर्छ भन्ने एकाङ्की सोच राख्नु, यहीँनिर आएको फरकपना नै हामी चुकेको हो। वास्तविक रूपमा, व्यवहारिक रूपमा हामीलाई कठिनाइ यहाँ छ है, यो ठाउँमा हामी चुक्यौँ भन्छौँ। त्यही भएर परराष्ट्र मन्त्रालय र अन्य विषयगत मन्त्रालयहरू बिचमा सम्बन्धको बिचको संस्थागत सम्बन्ध समन्वयको अभाव हुनु हामीले यसलाई समस्याको रूपमा हेरेका छौँ, हामी चुकेको ठाउँ हो। आर्थिक सहायता, व्यापार, लगानी होइन, एकअर्काको पूरकका रूपमा रहने गरी रणनीति नै हामीले बनाउन नसक्नु, रणनीति नै तर्जुमा गर्न नसक्नु, निर्माण हुन नसक्नु, यसमा हामीलाई समस्या भयो। हेर्नुहोस् त, यी पार्टमा हाम्रो स्पेसिफिक टिओआर भन्दा बढी अन्य बढी शिष्टाचारमा अलिकति सीमित भए हो कि परराष्ट्र मन्त्रालय भन्ने गुनासो बढ्नु। हेर्नुहोस्, यो प्र्याक्टिकल्ली हाम्रो यो गुनासाहरू छन्। स्पेसिफिक जब हामीले गर्न सकेनौँ भन्ने पार्टमा हाम्रो गुनासो देखिन्छ। प्रोफेसनलिजममा अलिकति कमजोर भएको भन्ने पनि छ, त्यो क्यारियर डेभलपमेन्टमा पनि, पोलिटिकल एपोइन्टीमा पनि होइन।
यो प्रोफेसनलिजमको पार्ट चाहिँ अलिकति कमजोरी भयो कि भन्छौँ। किन भयो भन्दा अलिकति राजनीतिक दृष्टिकोणबाट, अलिक भागभन्डाबाट हामी त्यहाँको चाहिँ नेतृत्वहरूलाई पठाउन थाल्यौँ। त्यो कारणले क्यारियर डिप्लोमेट होस् वा पोलिटिकल एपोइन्टी होस्, हामी अलिकति प्रोफेसनलिजमको पार्ट कमजोर भयो भन्ने विषयमा चाहिँ है, वास्तवमा आवश्यकताका आधारमा त्यो लिड गर्न सक्ने क्षमता भएको र राष्ट्रको हित प्रवर्धन गर्न सक्ने गरी नेगोसिएट गर्न, त्यो टेबलमा face to face table talk गर्न सक्ने डिप्लोमेटमा प्रोफेसनलिजम भएन कि भन्ने आलोचना देखिन्छ, सुनिन्छ। त्यहाँनिर हामीले कमजोरी भयो, चुक्यौँ। हेर्नुहोस् होइन, यी पार्टहरूमा हामीले भनौँ वार्ता क्षमताका साथै अन्य आन्तरिक बाह्य तयारीमा कमजोरी, विभिन्न मञ्चहरूमा चाहिँ हामीले अथवा सङ्गठनहरूमा राष्ट्रिय प्रतिनिधित्व एवं वार्तामा आर्थिक विषयलाई पर्याप्त महत्त्व दिन सकेनौँ, नियोगको मुद्दा प्रमुख मुद्दा अर्थतन्त्र आर्थिक वृद्धिलाई बनाउन सकेनौँ। हेर्नुहोस्, यसले गर्दा के गर्यो, अपेक्षाकृत ढङ्गबाट हाम्रो परराष्ट्र नीति अथवा हाम्रो आर्थिक कूटनीतिलाई राज्यलाई प्रवर्धन अथवा राज्यको हित प्रवर्धन गर्ने दृष्टिकोणबाट प्रयोग गर्न सकेनौँ भन्ने हिसाबले हामीले बुझौँ होइन। यी यावत कुराहरूले गर्दा आर्थिक कूटनीतिका सम्बन्धमा देशगत क्षेत्रगत रणनीति तयार गरेर लागू गर्न सकेनौँ। हेर्नुहोस्, स्पेसिफिक स्ट्राटेजी बनाउनु पर्छ, त्यो देशगत रूपमा पनि बन्न सक्छ, क्षेत्रगत रूपमा पनि बन्न सक्छ। हो, यस्ता स्पेसिफिक स्ट्राटेजीहरू बनाएर कार्यान्वयन गर्न सकेनौँ। यसले गर्दा हामीलाई के गर्यो त, समस्यामा ल्यायो, हामीलाई व्यवहारिक समस्या यहाँनिर आइपर्यो, कठिनाइ भयो भनेर यी ठाउँमा हामी चुक्यौँ। हेर्नुहोस् है, यति पार्टमा चाहिँ हामीले कुरा गर्न सक्ने भयौँ। त्यही भएर यसका पूर्व शर्त के हुन् त, यसका पूर्व शर्तहरू के हुन सक्छन्? अब राम्रो बनाउन कसरी गर्ने, पूर्व शर्त भनेको प्रि रिक्वायरमेन्ट्स भन्छौँ। आर्थिक कूटनीति होइन लाई सरकारले आफ्नो है नेसन राष्ट्रमा को हित प्रवर्धन गर्नका निम्ति पहिला सुरुमा प्रि रिक्वायरमेन्ट्सहरू कहाँ ध्यान दिने त त्यसो भए भन्न खोज्या हो। पूर्व शर्त भने कहाँ ध्यान दिने त त्यसो भए भन्ने विषयमा हामीले जोड्न खोज्या हो होइन। अब कहाँ ध्यान दिने त त्यसो भए, हेर्नुहोस् है, मैले अलिकति ओपनिङ गरेको छु। कूटनीति आफैमा जटिल चुनौतीपूर्ण विषय हो, यो त हामी मान्छौँ। राष्ट्रिय चाख र पहिचानलाई बाह्य परिवेश र सीमामा विस्तार गर्नु आफैमा चुनौतीपूर्ण छ। त्यसैले कूटनीति सञ्चालनका लागि खास आधार र पूर्वशर्त हुन्छन्। आर्थिक कूटनीति परम्परागत कूटनीतिमाथिको पुनर्बोध भएकाले भिन्नै खाले क्षमता र वातावरणको माग गर्छ यसले। जस्तै के हुन् पूर्वशर्त, हेर्नुहोस् है, पारदर्शी नेतृत्व र उद्यमशील कूटनीति चाहियो। नेतृत्वमा पारदर्शिता चाहियो, कूटनीति अलिकति इन्टरप्रेनरसिप हुनु पर्यो, अलिकति आउट अफ बक्स सोच्न सक्ने क्षमतावान हुनु पर्यो। हेर्नुहोस्, स्पष्ट नीतिगत आधार चाहियो, कार्यमूलक संस्थागत संरचना चाहियो, उदारीकृत आन्तरिक अर्थतन्त्र, नीति पुनरावलोकनको स्वचालित प्रक्रिया, सबल सूचना तथा तथ्याङ्कीय आधार, प्रदर्शन र वार्ता क्षमतामा वृद्धि। हेर्नुहोस्, यस्तो चाहिँ के हुन् त, यी के हुन् त भन्दा हामीले चाहिने पूर्व शर्तहरू हुन्। यी पूर्व शर्तहरूलाई हामीले पालना गर्न सक्यौँ अथवा कार्यान्वयन तहमा ल्याउन सक्यौँ, यी पूर्व शर्तहरूलाई हामी चाहिँ व्यवस्था गर्न सक्यौँ भने कूटनीति सुधार गर्न सजिलो हुन्छ भन्ने हो। त्यसमा कुन क्षेत्रमा सुधार गर्ने त, सुधार कहाँ गर्ने त्यसो भए? आर्थिक कूटनीतिमा सुधार गर्न हामी कहाँ कुन क्षेत्रमा सुधार गर्ने भने हेर्नुहोस् त, देहायका क्षेत्रमा सुधार गर्ने भनेर पहिला सुरुमा मुलुकको साझा दृष्टिकोण निर्माणमा सुधार गर्नु पर्यो। हेर्नुहोस् त, कसैले एमसिसीलाई राम्रो हो भन्छन्, कसैले एमसिसीलाई राइट यो त एजेन्टको चाहिँ खेल हो भन्छन्। हेर्नुहोस्, भने साझा दृष्टिकोण के हो त मुलुकको? हो, त्यो साझा दृष्टिकोण निर्माणमा पहिला सुधार गर्न पर्यो। हेर्नुहोस् है, एउटा कमन पोइन्ट चाहियो नि त आर्थिक कूटनीतिको पार्टमा, परराष्ट्र नीतिको पार्टमा एउटा कमन पोइन्ट त चाहियो नि होइन, त्यहाँ सुधार गर्न पर्यो। आन्तरिक एवं बाह्य संस्थागत संरचनागत सुधार गर्न पर्यो, त्यहाँ सुधारको क्षेत्र हो। आन्तरिक स्वदेशभित्र एवं बाह्य नियोगहरूमा त्यहाँको संस्थागत संरचनागत त्यहाँको सुधार गर्न हामीले जरुरी भयो। विशिष्टीकृत रूपमा हामीले त्यहाँ सुधार गर्न पर्यो होइन त। हेर्नुहोस्, मानव पुँजी व्यवस्थापन वा जनशक्ति विकासमा ह्युमन क्यापिटल म्यानेजमेन्ट भन्छौँ हामी। अहिले जनशक्ति विकासको विषय चाहिँ प्राथमिकतामा पर्ने विषय हो। यो विषयमा सुधार गर्न पर्यो। हामीले हाम्रो क्षमतामा विकास गर्न पर्यो होइन, हामीले हाम्रो अध्ययन अनुसन्धानमा विकास गर्न पर्यो। हामीले हाम्रो क्षमतालाई हाम्रो राज्यको पक्षमा पर्ने गरी परिचालन गर्न सक्ने सामर्थ्यमा विकास गर्न पर्यो। हो, त्यहाँ सुधार गर्न जरुरी छ। त्यही भएर अन्तर्निकायगत समन्वय सञ्चारमा सुधार गर्न पर्यो, देशगत क्षेत्रगत रणनीतिको विकासमा सुधार गर्न पर्यो। हेर्नुहोस् त, राष्ट्रिय समन्वय संयन्त्र निर्माण र त्यसको वस्तुगत कार्यान्वयनमा सुधार गर्न पर्यो। आर्थिक सहायता, व्यापार, लगानीको विस्तारमा सुधार गर्न पर्यो। व्यावसायिकता विकासमा सुधार गर्न पर्यो। प्रोफेसनलिजम डेभलपमेन्ट चाहिएन त, त्यहाँ सुधार गर्नु पर्यो। वार्ता क्षमताको विकास र व्यावसायिकतामा सुधार गर्नु पर्यो। हेर्नुहोस्, यहाँ हामीले सुधार गर्नुपर्ने क्षेत्र कहाँ हो भन्दा अघि 3 अङ्क भनेको थिएँ नि मैले, हाराहारी 3 अङ्कलाई पुग्ने जति सटिक, सानो, स्पष्ट लेख्ने स्ट्राटेजी प्रयोग गर्न सक्नु पर्यो। सामान्य निष्कर्ष लेख्दा चाहिँ आन्तरिक साधनको सीमितता, रोजगारीको अभाव र अर्थतन्त्रको संरचनागत कमजोरीका कारण आर्थिक कूटनीति अपरिहार्य बनेको छ। यी क्षेत्रमा प्रभावकारी हस्तक्षेप गर्न सकेमा विद्यमान आर्थिक समस्याहरूको समाधान सम्भव छ भनेर सकारात्मक निष्कर्ष च्याट्ट 2 वाक्यमा मैले यहाँनिर तपाईँहरूलाई सेयर गरेँ, होइन। आर्थिक कूटनीति, अब यो टपिक मसँगै पढायो भए त मैले धेरै भनेको छु आर्थिक कूटनीतिको विषयमा, होइन। कन्टेन्ट क्लासमा धेरै नै इक्जाम्पल दिएर भनेको छु, कन्सेप्ट क्लियर छ होला तपाईँहरूलाई पक्कै पनि। नयाँ साथीहरूको हकमा चाहिँ केही न केही आइडिया पक्कै आयो होला, होइन। यहाँ सबै मसँग पहिला पढेको त होइन, यो नयाँ साथीहरूको हकमा केही न केही आइडिया पाउनुभयो पक्कै पनि। कन्टेन्ट क्लास नै पढेको लागि त यो धेरै नै रिफ्रेस भएको छ भन्ने मेरो बुझाइ छ है। यति पार्ट चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ। अब तपाईँहरूको एक दुईवटा जिज्ञासा छन्, म हेर्छु यो, अनि त्यसपछि अर्कोमा जाउँला है। के जिज्ञासा छन् भने यो च्याट बक्समा राख्नु होला है त। एउटा जिज्ञासा के रहेछ त भन्दा, अब यो पिडिएफ पढाउँ कि यो 5-6 बुँदा लेख्न सक्ने गरी छलफल गर्दा राम्रो होला भन्नुभयो। अब यो कमान्डो क्लास हो, छलफल गर्ने क्लास अर्कै हुन्छ। अब छलफल गर्ने क्लासमा आएको भए छलफल गरिन्थ्यो, होइन। अब छलफल गर्ने क्लास यो होइन, छलफल गर्ने क्लास कन्टेन्ट बेस्ड क्लास। अब अन्तिम अन्तिम फर्स्ट पेपर सकिसकेको अवस्था, अब एक लट पढिसकेको अवस्थामा अब लेख्ने कसरी हो त, कुन स्टाइलमा लेख्ने हो, कस्तो माग्या छ भन्ने खालको प्रश्न बुझ्नका लागि चाहिँ यो क्लास बनाएको हो है म्यानेजमेन्टले। अब छलफलवाला क्लास नभए हुनाले मैले अब लामो योमा गर्दैन, किनकि मलाई जुन सन्दर्भबाट सरले सहजीकरण गरिदिनुहोस् भन्नुभएको छ, मैले त्यताबाट गर्नु पर्यो मैले चाहिँ, होइन। त्यो हिसाबले हामी बुझौँ। अब यो सेसन कतिपय सीमाहरू हुन्छन् हाम्रो कक्षाका, ती कक्षामा भएका सीमाहरूले गर्दा चाहिँ हामीले त्यो सीमामा रहेर गर्नु पर्यो। अब एन्सरमा किवर्ड्स हुन्छ, एकदमै हुन्छ। एन्सर्समा किवर्ड्सहरू मजाले हुन्छ। हेर्नुहोस्, जस्तै आर्थिक कूटनीतिको विषयमा 5-7 वटा किवर्ड्सहरू छन्। जस्तै व्यापार किवर्ड हो, पर्यटन किवर्ड हो, वैदेशिक रोजगार किवर्ड हो है, अन्तर्राष्ट्रिय सहायता किवर्ड हो, वैदेशिक लगानी किवर्ड हो, पर्यटन किवर्ड हो, प्रविधिको विकास विस्तार एवं हस्तान्तरण किवर्ड हो, जलवायु परिवर्तनको विषय किवर्ड हो है, रोजगारी सिर्जना भने मैले रोजगारी सिर्जनाको विषय किवर्ड हो, नेगोसिएसन स्किलको पार्ट त्यही किवर्ड हो। यी 8-10 वटा किवर्ड छन्। हरेक प्रश्नमा अथवा हरेक कन्टेन्टमा केही न केही 8-10 वटा 12-15 वटा किवर्ड्सहरू बनाउन सकिन्छ। त्यही किवर्ड्सकै सेरोफेरो तपाईँले बुँदा लेख्न सक्नुहुन्छ, मजाले हुन्छ। हरेक टपिकमा किवर्ड्स बनाउन सकिन्छ। यो क्वेसनको एन्सर नेक्स्ट फर्मेटमा लेख्न सकिन्छ, मजाले सकिन्छ। सब्जेक्टिभ राइटिङमा त यही र यही मात्रै अन्तिम सूत्र हो, यही अन्तिम गीता मन्त्र हो भन्ने हुँदैन, होइन। आफ्नो आफ्नो राइटिङ स्ट्राटेजी हुन्छ। मैले चाहिँ यसरी लेख्ने गर्छु भनेर मैले मेरो राइटिङ स्ट्राटेजी सेयर गरेँ तपाईँहरूलाई। तपाईँले आफ्नो राइटिङ स्ट्राटेजी बनाउन सक्नु। कन्टेन्ट त लगभग उही नै हो। फेरि आर्थिक कूटनीतिको चाहिँ विषय मैले बुझ्ने आर्थिक कूटनीति र तपाईँले बुझ्ने त एउटै हो, तर तपाईँले प्रयोग गर्ने भाषा, तपाईँले प्रयोग गर्ने शब्दावलीहरू मेरोभन्दा फरक हुनसक्छ। राइटिङ टेक्निक पनि त्यही हो, होइन। कस्तो अघि सुरुमा मैले भने नि त, ओपनिङ नगरेर सिधै बुँदामा जान पनि सक्नुहुन्छ, अलिकति ओपनिङ गरेर अलिकति एनालाइसिस गरेर प्यारा सेमी प्यारामा लेख्न पनि सक्नुहुन्छ। राइटिङ फर्मेट त आफ्नो आफ्नो हुन्छ, त्यसले तात्विक फरक पार्दैन। आकर्षक राइटिङ कसरी बनाउने भन्ने विषयमा हामी अलिकति केन्द्रित रहनु चाहिँ पर्छ है। कस्तो प्रश्नमा विषय प्रवेशबाट सुरु गर्ने र कस्तोमा परिचय भन्नुभयो, एउटै हो। परिचय भन्ने चाहिँ अलिकति समीक्षा गर्नुहोस् टाइपमा गर्नुभयो भने चाहिँ, अथवा चर्चा गर्नुहोस् भने जस्तोमा परिचयबाट गर्दा हुन्छ, न त सन्दर्भ सुरुवात, विषय प्रवेश जे लेखे पनि हुन्छ है। मैले प्रायः विषय प्रवेश अथवा सन्दर्भ सुरुवात भनेर लेख्ने गर्छु। सन्दर्भको सुरुवात गर्ने भने त हो, प्रश्नकोले एउटा सन्दर्भ दिएको छ, त्यो सन्दर्भमा प्रश्न क्वेसन गरेको छ, त्यसको सुरुवात गर्ने भने सन्दर्भ सुरुवात, अथवा विषय छ त्यो विषयलाई प्रवेश गरौँ भनेर विषय प्रवेश, अथवा पृष्ठभूमि केही न केही अलिकति ओपनिङ गर्ने पृष्ठभूमि, जसरी लेख्दा पनि हुन्छ हैन। यसमा यो हार्ड एन्ड फास्ट भन्ने हुँदैन, कुनै एउटा लेखेर 3-4 लाइन लेख्दा राम्रो भन्ने हो हैन। ल गणेशजीको जिज्ञासा चाहिँ अब कन्क्लुजन हामीले लेख्न सक्ने गरी छलफल गर्नुपर्ने छ पर्यो सर भन्नुभएको छ। ठिक छ। कन्क्लुजन को पार्टमा हामीले कसरी सम्बोधन गर्ने अथवा ओपनिङको पार्टमा कस्ता कुराहरू लेख्ने, मैले तपाईँहरू कन्टेन्ट क्लासमा भनेको छु। जस्तै ओपनिङ गर्ने बेला चाहिँ मैले डब्लुएच क्वेसनबाट सुरु गरौँ त कस्तो सजिलो हुन्छ भनेको छु होइन। जस्तै गरिबीकै पार्टमा कुरा गऱ्यौँ हामीले होइन, ओपनिङ गर्ने बेला गरिबी भनेको के हो, what dimension होइन, आय, आयु र साक्षरता लगायतका अन्य आयामिक दृष्टिकोणमा पछाडि परेको अवस्था नै गरिबी हो भनेर वाटको एन्सर भन्यौँ नि त, परिभाषा ठ्याक्कै के हो भन्ने कुरा, what dimension होइन। डब्लुएच क्वेसनबाट जाने के, हुज रेस्पोन्सिबिलिटी, डब्लुएच हुज आयो नि त, कसको जिम्मेवारी हो त गरिबी न्यूनीकरण गर्ने भन्ने दिमागमा राख्ने, अनि त्यसको उत्तर कपीमा लेखिदिने स्याट्ट। गरिबी न्यूनीकरण गर्ने प्रमुख जिम्मेवारी सरकारको हो। यद्यपि बहुस्तरीय शासन पद्धतिमा अन्य शासकीय साझेदारहरूको समेत उत्तिकै सक्रिय र सृजनशील भूमिका अपरिहार्य हुन्छ भनिदिने, हुज रेस्पोन्सिबिलिटी होइन। डब्लुएच क्वेसन दिमागमा राख्ने अनि ट्याक्क ओपनिङ गर्ने। मैले टेक्निक त बवाल तरिकाले सिकाइदिइसकेको छु कन्टेन्ट क्लासमा होइन। त्यतातिरको सेसन नभए हुनाले मैले यतातिर अलि अब टाइम किल गर्दैन, अब अगाडि बढौँ। सर एन्सर चेक गर्दा क्वेसनले मागेको के पुगेको छ के पुगेको छैन हेरिन्छ, मजाले हेरिन्छ नि, हेर्ने नै त्यही हो। प्रश्नले मागेको लेखेको लेखिन भने त हेर्नै पर्यो नि, लेखिन्छ, हेरिन्छ होइन, मजाले हेरिन्छ। हेर्ने नै त्यही हो, प्रश्नले के मागेको छ, मागेको लेखेको छ कि छैन हेर्ने त हो नि। स्ट्रङ वर्डहरू कसरी ल्याउने होला भनेर भन्नुभएको छ। स्ट्रङ वर्डहरू प्र्याक्टिसबाटै आउने हो है, शब्दावलीहरूको। अब स्ट्रङ भन्दा पनि अब यसलाई अलिकति अभ्यास गर्दै जानुभयो भने शब्द अलि संयोजन आफसे आफ खुल्छ, फुट्छ, त्यो अभ्यास बढ्दै गएपछि आउँछ, एकाएक आउने विषय होइन यो। शब्द संयोजनको विषय अभ्यास जति गर्दै जानुहुन्छ त्यति सजिलो हुँदै जाने हो, प्र्याक्टिस चाहिँ चाहिन्छ यसको लागि। गरिबीको एक दिन, आर्थिक कुटनीतिको दोस्रो दिन गरेको भए राम्रो हुन्थ्यो भन्नुभएछ हाम्रो बुद्धिराम सरले। गरेको भए त राम्रो हुन्थ्यो, तर अब दुईवटा टपिक एक दिनमा सक्ने भन्ने मलाई टिओआर छ होइन। अब हामीसँग स्पेसिफिक टिओआर हो यो, म्यानेजमेन्टको अपेक्षा अनुसार मैले आजको सेसन दुईवटा टपिकबाट बनाएको छु। ल अब अगाडि जाउँ है, अलग अलग किनकि तयारी गरेर पनि सबैले भिन्न नपाउने भनेर के लेख्नुभयो बुझिएन। ल अब अगाडि जाउँ है। अब म अगाडि जाँदा एउटा अर्को जिज्ञासा त म तपाईँहरूलाई देखाउँछु, त्यसपछि हामी तपाईँहरूको फेरि च्याट बक्सबाट हेरौँला। यो व्यापार उदारीकरणको विषय पनि छ तपाईँहरूको त्यही टपिकमा छ, त्यही आर्थिक खण्डमा चाहिँ व्यापार उदारीकरण भन्ने विषय छ। म त्यसको एउटा क्वेसन बनाएको छु। व्यापार उदारीकरणका गुणहरू उल्लेख गर्दै, गुण भनेको यसका विशेषता, क्यारेक्टरिस्टिक्स होइन, उल्लेख गर्दै यसबाट लाभ लिन नेपालले अवलम्बन गर्नुपर्ने रणनीतिको चर्चा गर्नुहोस्। अब नेपालले कुन रणनीति लिने त? 5-5 अङ्क, अगाडिको 5 रहेछ, पछाडि 5 रहेछ। हेर्नुहोस् है, यसका गुण के हुन् भनेर सोध्यो व्यापार उदारीकरणको एउटा। अर्को, अब यसबाट नेपालले लाभ कसरी लिने त, रणनीतिहरू बनाउनुहोस्, रणनीतिको चर्चा गर्नुहोस्, अथवा रणनीति के उपाय लिने, कुन रणनीति चाल्ने त नेपालले भनेर 5-5 अङ्कको मौलिक प्रश्न सोधेको छ यसमा। हेर्नुहोस् है, मैले परिचय गरेको छु। वास्तवमा बजार उदारीकरण अथवा व्यापार उदारीकरण भनौँ, व्यापार उदारीकरण चाहिँ विश्व बजारमा व्यापार सहजीकरणको अवधारणाकै रूपमा आएको कन्सेप्ट हो व्यापार उदारीकरण भने। 90को दशकपछि आर्थिक क्षेत्रमा उदाएको विश्व प्रभावी विषय हो यो होइन। यस अवधारणाले विशेष गरी अर्थतन्त्रलाई राज्यको प्रत्यक्ष नियन्त्रणभन्दा बाहिर राखेर स्वतन्त्र बनाउने मान्यतालाई वकालत गर्छ। कन्सेप्ट थोरै ओपनिङ गर्दै मैले अब मुख्य प्रश्नतिर जाउँ। यसको गुण के हो त? व्यापार उदारीकरणमा विशिष्टीकृत गुण के हुन सक्छन् यसो हेरौँ न। वास्तवमा यो उदारीकरण भन्ने विषय एउटा देशको सीमाभित्र सीमित पार्न सकिने कन्सेप्ट होइन, किनभने यसले के भन्छ, यसले सीमाविहीन अवस्थाको चर्चा गर्छ। जस्तै ग्लोबलाइजेसनको पार्ट, लिबरलाइजेसनको पार्ट होइन, यी के हुन् त भने सीमाविहीनताको कन्सेप्ट हो। एउटा मुलुकको सीमाले अर्को मुलुकको व्यापार, सहायता, लगानी जस्ता विषयलाई कन्फाइन गर्न सक्दैन अथवा सीमाबद्ध गर्न सक्दैन भन्ने कन्सेप्ट नै उदारीकरण हो होइन। त्यही विषयमा हामी व्यापार जोडेका छौँ। त्यही भएर यो नेसनल कन्सर्न मात्र नभई ग्लोबल कन्सर्न हो। हेर्नुहोस्, एउटा गुण यो हो, क्यारेक्टर हेर्दा चाहिँ यो नेसनल कन्सर्न मात्र नभएर यो ग्लोबल कन्सर्नकै विषय, चासो भने है, ग्लोबल चासो, विश्वव्यापी चासोको विषय हो व्यापार उदारीकरण भन्ने विषय। त्यही भएर हेर्नुहोस् त, यसले प्रत्यक्ष रूपमा डब्लुटिओसँग सम्बन्ध राख्छ। आयात खुल्ला रहनुपर्ने, व्यापारिक प्रतिबन्धहरूलाई फुकुवा गर्नुपर्ने, व्यापारमा सहजीकरण हुने, यो विषय चाहिँ यसले केन्द्रमा राख्छ। त्यही भएर वस्तु तथा सेवाको उत्पादन होस्, गुणस्तर होस्, वितरण होस्, मूल्य निर्धारण होस्, यस्ता विषय विश्व चासोका रूपमा रहन्छन्। प्रमुख गुण चाहिँ यसको नेसनल कन्सर्न मात्र नभएर यो ग्लोबल कन्सर्न हो भन्ने विषय नै यसको प्रमुख गुण हो। हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने विषय हैन। अर्को गुण के हुन सक्छ त? अर्को गुण यसले के बनाउँछ? मार्केटलाई कम्पिटेटिभनेस, मार्केट कम्पिटेटिभनेस के विश्व व्यापार प्रतिस्पर्धात्मक आधारमा हुने भन्ने यसको अर्को गुण हो। प्रतिस्पर्धात्मक आधारमा विश्व व्यापार तय हुन्छ, जहाँ वस्तु होस् वा सेवा होस्, आयात होस् वा निर्यात होस्, हैन, यसमा चाहिँ खरिदको गुणस्तर, मूल्यको चाहिँ भ्यालु भन्छौँ नि हामीले, वस्तुको अथवा सेवाको भ्यालु, यसको प्रभाव, यस्ता विषयको व्याख्या, विवेचना, चर्चा परिचर्चा गर्ने गरिन्छ। त्यही भएर यहाँ व्यापारको प्रतिस्पर्धात्मक कन्सेप्ट यसको अर्को गुण हो। त्यही भएर यो गुणकै कुरा गर्दा विश्व बजार हेर्नुभयो भने सेवा व्यापारको बोलबाला छ, हाराहारी 60% सेवा व्यापारले ओगट्छ भन्छौँ हामी, हैन। वैदेशिक लगानी भित्र्याउने महत्त्वपूर्ण आधारको रूपमा व्यापार अगाडि आएको छ अहिले। हेर्नुहोस्, अन्तर्राष्ट्रिय व्यापारको अवस्था कमजोर भएको देशमा वस्तु वा सेवा उत्पादन निरर्थक हुन सक्छ, त्यही भएर लगानी डुब्न सक्छ, हैन। त्यही भएर वैदेशिक लगानी भित्र्याउने महत्त्वपूर्ण आधारको रूपमा व्यापार अहिले उदारीकरण भनौँ, व्यापार उदारीकरणको कन्सेप्ट चाहिँ अगाडि आएको छ। त्यही भएर एफडिआई भित्रिने प्रमुख आधार नै अन्तर्राष्ट्रिय व्यापार हो भन्ने कन्सेप्टले हामीलाई वैदेशिक लगानी भित्र्याउने महत्त्वपूर्ण आधारको रूपमा व्यापार अगाडि आएको, यो पनि अर्को के हो, यसको गुण हो। यसरी यसको विशेषता के छ त, यसमा हामीले बुझ्नुपर्ने, चर्चा गर्नुपर्ने पार्ट के हो त भन्ने विषय हामी यहाँ बुझ्छौँ। यी गुणहरूलाई हामीले बुझ्नुपर्छ है बुझ्दाखेरि। त्यसो भए अब यसकै लागि हेर्नुहोस् है, व्यापार उदारीकरणबाट लाभ लिन के गर्ने त? अब हामीले हाम्रो जस्तो मुलुक, नेपाल जस्तो मुलुकले कस्तो रणनीति अपनाउने त? त्यसो भए पहिलो हामीले अपनाउने रणनीति भनेको तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गर्ने, सो अनुसार देशगत एवं क्षेत्रगत रणनीति तयार गरेर कार्यान्वयनमा लैजाने हो। पहिलो लाभ तुलनात्मक लाभका क्षेत्रहरू पहिचान। पहिलो उपाय, हामीले कस्ता क्षेत्रहरूमा तुलनात्मक लाभ छ, कम्पिटेटिभनेस भन्छौँ नि हामी, कम्पिटेटिभ एडभान्टेज भन्छ, कस्तो क्षेत्रमा छ त्यो पहिचान गर्ने, सो अनुकूल देशगत होस् अथवा क्षेत्रगत होस् त्यसको रणनीति तयार गर्ने र सोको कार्यान्वयन तहमा लैजाने गर्ने गऱ्यौँ भने यसले एउटा पार्टमा हामीलाई स्ट्राटेजी दिन्छ। सँगसँगै औद्योगिक उद्योग क्षेत्रको लगानी, औद्योगिक कल कारखानाहरूको विस्तार एवं विकास, यसका लागि निजी क्षेत्रलाई आकर्षण गर्ने, किन सरकारले उद्योग खोलेर सम्भव छैन, हैन, निजी क्षेत्रलाई आकर्षण हुने है, त्यस निजी क्षेत्रलाई लगानी मैत्री वातावरण सिर्जना गरिदिने, यो रणनीति लिनु पर्यो। निजी क्षेत्रले त्यसै लगानी त गर्दैन, फेरि कतिपय ट्रेड ब्यारियरहरू हुन्छन्, त्यस्ता ट्रेड ब्यारियरहरूलाई हटाउने अथवा न्यूनीकरण गर्ने अथवा निमिट्यान्न पार्ने दिशातर्फ ध्यान दिने हामीले चाल्नुपर्ने रणनीति यो हो है। निर्यातजन्य वस्तु सेवाको गुणस्तरीयता अभिवृद्धिमा जोड दिने, गुणस्तर प्रमाणीकरणको कार्यलाई अगाडि बढाउने, हैन। हामीले गर्नुपर्ने व्यापारको क्षेत्रमा आर्थिक कूटनीतिको भरपुर प्रयोग गर्ने, आर्थिक कूटनीतिको परिचालनमा फोकस गर्ने भनेको है, विभिन्न किसिमका सिन्डिकेटहरू, कार्टेलहरू यसको अन्त्य गर्ने, बजारलाई प्रतिस्पर्धी बनाइदिने, प्रतिस्पर्धात्मक बजार र पहुँच स्थापित गर्ने भनेको चाहिँ बजारलाई हामी के गर्ने त, प्रतिस्पर्धी बनाउने। बजार प्रतिस्पर्धी भयो भने एउटा गुणस्तरीयताको यकिन हुन्छ, अर्को प्राइसिङ के हुन्छ, प्रतिस्पर्धी हुन्छ हो, त्यतातिर ध्यान दिनु पर्यो, जरुरी भयो। सरकारी लगानी है, विप्रेषण हैन, यस्ता कुरालाई के गर्ने, निर्यातजन्य उद्योग अथवा उत्पादकत्व वृद्धि हुने क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने, लगानी गर्न वातावरण तयार गरिदिने, यो काम गर्न पर्यो। त्यही भएर वैदेशिक सहायतालाई विशिष्टीकृत रूपमा पुँजी निर्माणको क्षेत्रमा खर्च गर्ने, रोजगारी सिर्जना गर्ने, जनताको क्रय शक्तिमा वृद्धि गर्ने, अल्टिमेटली गरिबी न्यूनीकरण गर्दै समृद्ध नेपाल, सुखी नेपालीको सोच साकार पार्ने हो। यो दिशातिर चाहिँ हामी केन्द्रित रह्यौँ भने व्यापार उदारीकरणको मान्यतालाई नेपालले आफ्नो अनुकूल हुने गरी प्रयोग गर्न सक्छ भन्ने यस्ता स्ट्राटेजी दिने भन्न पर्यो, हैन। यसरी हामीले प्रश्नको सम्बोधन गर्न सक्छौँ। सँगसँगै सानो निष्कर्ष राख्दैछु मैले यसमा पनि। यसो हेर्नुभयो भने बजार व्यवस्थामा सरकारको नियन्त्रणात्मक भूमिकालाई प्रतिस्थापन गरी प्रतिस्पर्धात्मक वातावरणको सिर्जनाद्वारा निजी क्षेत्र उन्मुख अर्थव्यवस्था कायम गर्न व्यापार उदारीकरणको भूमिका महत्त्वपूर्ण छ, छैन त? राज्यको क्षमता, निजी क्षेत्रको प्रतिस्पर्धी सामर्थ्यताको विश्लेषण गरेर आवश्यकता अनुसार सरकारले यसबाट लाभ लिने रणनीति तयार गर्न आवश्यक देखिन्छ भनेर मैले दुई लाइनको दुई वाक्यको निष्कर्ष बनाएँ। हो, यो कन्सेप्टमा हामीले प्रश्न बुझेर यो दृष्टिकोणबाट लेख्यौँ भनेपछि हामी प्रतिस्पर्धी हुन सक्छौँ है, पार लाउन सकिन्छ, एकदमै मजाले पार लाउन सकिन्छ। यो दृष्टिकोणबाट हामीले बुझौँ होइन। अब तपाईँहरूको अलिकति जिज्ञासा म हेरिहाल्छु फेरि। ओके ल, स्ट्रङ वर्ड यो त मैले अघि हेरिसकेँ होइन। ए ल, खास छैनन् जिज्ञासा, खासै रहेन रहेछन्। ल ठिकै छ, अहिलेसम्म ठिकै छ साथीहरू। ल एउटा अर्को प्रश्नतिर जाउँ अब, अनि हामी आजको सेसन सकौँला। ओके ठिक छ सर भन्नुभएछ। ल अर्कोतिर जाउँ है त। एउटा मैले अर्को एउटा प्रश्न बनाएको छु। यो प्रश्न अलिकति क्रिएटिभ खालको प्रश्न छ है। यसलाई पनि 5-5 अङ्कले बाँडेका छौँ। अन्तर्राष्ट्रिय विकास सहयोग कार्यान्वयनको व्यवहारिक समीक्षा गर्दै, हेर्नुहोस् है, अब व्यवहारिक समीक्षा गर्नु पर्यो अब यसमा चाहिँ अन्तर्राष्ट्रिय विकास सहयोग होइन, यसको व्यवहारिक समीक्षा गर्दै कार्यान्वयनको कस्तो भएको छ त कार्यान्वयनमा भनेको है। नेपालले विकास सहायता सम्बन्धी कस्तो नीति लिँदा उपयुक्त हुन्छ सुझाव पेश गर्नुहोस्। अब विकास सहायताका सम्बन्धमा हामीले कस्तो नीति लिने होला त होइन, यसलाई सुझाव पेश गर्नुहोस् भन्ने प्रश्न छ। सिम्पल 5-5 अङ्क छ। पहिला कार्यान्वयनको व्यवहारिक समीक्षा गर्नु पर्यो, अनि त्यसपछि हामीले अब कस्तो नीति लिने त त्यसो भए भन्ने सुझाव दिन पर्यो है। यो आफै ऊवाला प्रश्न छ, के भन्छौँ हामी, अलिकति व्यवहारिक अथवा अलिकति हामीले क्रिएटिभ टाइपको प्रश्न छ। पछाडिको पार्ट चाहिँ अझ बढी कस्तो नीति लिने त भन्दा त अलि इनोभेटिभ चाहियो नि त होइन। ओपनिङ गर्दा मैले यहाँ राखेको छु, विकास सहयोग नीतिले विकास सहयोग व्यवस्थापनका लागि बनाइएको समग्र कानुनी, संस्थागत, संरचनागत व्यवस्थालाई जनाउँछ वास्तवमा होइन है। संवैधानिक व्यवस्था, नीतिगत मापदण्ड, विशेष ऐन, नियम, कूटनीतिक सम्झौता, सरकारको प्रतिबद्धता, योजना, बजेट यसमा समावेश हुन्छ। यस नीतिले विकास व्यवस्थापनको मार्गदर्शन गर्ने र राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित निर्णयहरू सुनिश्चित गर्ने कार्य गर्छ भनेर मैले ओपनिङ गरिदिएको छु। कन्सेप्ट हो यो, तपाईँले बुझ्नु भएको छ। अब यसलाई अलिकति कस्तो खालको व्यवहारिक समीक्षा गर्ने हो त मैले बुदागत रूपमा यहाँ गरेको छु। यसो हेरौँ है यसलाई। वास्तवमा यसो हेर्नुभयो भने हामीले जस्तो विकास प्रक्रियामा यो अन्तर्राष्ट्रिय विकास सहायता अथवा विकास सहयोगले साँच्चै हाम्रो आर्थिक विकास, आर्थिक वृद्धि अथवा लगानीको वातावरण सिर्जना गर्ने विषयमा भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्दै आएको छ, यो चाहिँ हामी मान्नुपर्छ। तर यसलाई आवश्यक अथवा औचित्यताको आधारमा अथवा आवश्यकता बमोजिम अपेक्षाकृत भनौँ न, अपेक्षाकृत ढङ्गबाट यस्तो विकास सहायतालाई सही ढङ्गले परिचालन गर्न सकिएन कि भन्ने आलोचना चाहिँ छ। फेरि समीक्षा गर्दैछौँ कि हामीले चाहिँ अपेक्षाकृत रूपमा यसको प्रयोग परिचालन गर्ने विषयमा हामीले अपेक्षाकृत ढङ्गले गर्न सकेका छैनौँ कि भन्ने आलोचना छ। यद्यपि अन्तर्राष्ट्रिय विकास सहायताको विषय अथवा सहयोगको विषय होइन विकास प्रक्रियामा हाम्रो लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको विषय चाहिँ हामीले स्वीकार गर्नुपर्छ, त्यो सही हो, सत्य हो। यो कन्सेप्टबाट हामीले यसलाई अब समीक्षा गरौँ। त्यही भएर अब यस्तो कहाँनिर हाम्रो लगानी भएको छ त, त्यसो भए कहाँनिर हामी योगदान गरेका छौँ त? यस्तोमा विशिष्टीकृत रूपमा हेर्दा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक क्षेत्र यस्ता किसिमको क्षेत्रहरूको विस्तारमा विकास सहयोगको सकारात्मक योगदान छ। हेर्नुहोस्, पोभर्टी रिडक्सनको पार्टमा है, स्वास्थ्यजन्य पूर्वाधारहरूको पार्टमा हेर्नुहोस् त, शिक्षाको पार्टमा विकास साझेदार निकायहरूको होइन भूमिका हामीले सकारात्मक देख्छौँ, राम्रै योगदान छ भन्ने देख्छौँ। यद्यपि यसको सहयोगको प्रभावकारिता अपेक्षित स्तरमा पुग्न सकेको छैन। यो आलोचना हो, टिका टिप्पणी हुने विषय हो, अपेक्षाकृत ढङ्गबाट भएन भन्ने विषय होइन। अर्को समीक्षा गर्दा चाहिँ हामी निड बेस्ड भन्दा सप्लाई बेसबाट हामी बढी गयौँ कि भन्ने चाहिँ फेरि अर्को समीक्षा छ। हामीलाई मुलुकलाई आवश्यक पर्ने दृष्टिकोणबाट भन्दा डोनर एजेन्सीलाई चाहिएको दृष्टिकोणबाट विकास सहायता परिचालन भयो भन्ने टिका टिप्पणी हुने गर्छ। त्यही भएर आयोजना छनौटको विषयमा होस् अथवा आयोजनाको कार्यान्वयनमा राष्ट्रिय प्राथमिकताभन्दा दात्री प्राथमिकता बढी हाबी हुने अवस्था हो, यो देखिएको हो कि भन्ने हामीलाई गुनासो छ, आलोचना छ। त्यही भएर हामीले समीक्षा गर्दा यसको सकारात्मक पाटो सँगसँगै केही आलोचनात्मक ढङ्गबाट पनि हेर्नुपर्छ। हामीले विकास सहायताकै पार्टमा केही चुनौतीहरू पनि भोगेका छौँ, जस्तै परियोजना कार्यान्वयनमा ढिलाइ छ, आयोजनाहरू व्यवस्थापनको विषय, कमजोर व्यवस्थापन जहिले आलोचनाको विषय बन्छ, बन्दैन, न्यून अवशोषण, एब्जर्प्सन भनेको क्षमता हाम्रो कमजोरी छ, यो पार्ट के हो प्रमुख चुनौतीको रूपमा छन्। यस्ता विषयहरू हामीलाई विकास सहायता परिचालन गर्ने सन्दर्भमा सङ्घीय संरचनामा विकास सहयोगको समन्वय र कार्यान्वयन थप जटिल बन्दै गएको छ, छैन त? हेर्नुहोस्, सहयोगको ठुलो हिस्सा ऋणका रूपमा आउँदा दीर्घकालीन वित्तीय दायित्व बढ्ने जोखिम छ। विकास सहयोग राष्ट्रिय बजेट प्रणालीसँग पूर्ण रूपमा समायोजन हुन नसक्दा पारदर्शिता प्रभावकारिता कमजोर भयो भन्ने आलोचना भइराखेको छ। क्षमताभन्दा बढी है, क्षमता विकासभन्दा बढी परियोजनामुखी सहयोगमा जोड दिँदा दिगो परिणाम हासिल गर्न कठिन छ। हेर्नुहोस्, समग्रमा यसको सफल पक्षहरू रहँदा रहँदै पनि यसको व्यवस्थापकीय एवं कार्यान्वयन पक्षमा देखिएका केही कमजोरीहरूले गर्दा अन्तर्राष्ट्रिय विकास सहयोग उपयोगी भए पनि यसलाई राष्ट्रिय आवश्यकता, सुशासन र दिगोपनसँग जोडेर कार्यान्वयन गर्न नसकेको अवस्था छ र यो गर्नुपर्ने आजको आवश्यकता हो भन्ने दृष्टिकोणबाट हामीले यसलाई समीक्षा गर्न सक्छौँ। 6-7 वटा डाइमेन्सनबाट भने मैले। यदि समीक्षा गर्यो भने त्यसो भए कस्तो सहायता सम्बन्धी नीति कस्तो लिने त? विकास सहायता सम्बन्धी नीति कस्तो लिने? सबैभन्दा पहिला त आफ्नै अर्थतन्त्र मजबुत बनाउने नीति नै उपयुक्त नीति हो। पहिला आफ्नो नि त्यो नीति नै उपयुक्त नीति हो सबभन्दा पहिला कुरा गर्दा त। तर सबैको अर्थतन्त्र त्यत्तिकै तङ्ग्रिहाल्छ भन्ने छैन। अर्थतन्त्र नतङ्ग्रिँदासम्म, एक्टिभ नहुँदासम्म, सबलीकृत नहुँदासम्म हाम्रो जस्तो विकासोन्मुख मुलुकलाई यसको विकल्प छैन, फेरि सहायता चाहिन्छ। त्यही भएर सहायता लिँदा अनुदानलाई नै प्राथमिकता दिन उपयुक्त हुन्छ। ऋण त तिर्नुपर्छ नि त फेरि विथ इन्ट्रेस्ट, होइन? अनुदानलाई नै प्राथमिकता दिने उपयुक्त हुन्छ होला। त्यही भएर उक्त अनुदान, त्यसरी आएको अनुदानलाई उत्पादन उत्पादकता वृद्धि हुने गरी परिचालन गर्न आवश्यक छ। हो, यही फिलोसफीमा बसेर हामीले कस्तो नीति लिने भन्ने यहाँ बुँदा मैले राखेको छु। हेरौँ है, अनुदान लिँदा राष्ट्रिय प्राथमिकताका प्राप्त, होइन, राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गर्ने नीति लिने। पहिला राज्यले कता प्राथमिकता दिएछ त्यो दृष्टिकोणमा हामीले कार्यान्वयन गर्नुपर्ने नीति लिने, पहिलो नीति त्यतातिर लिन पर्यो। हेर्नुहोस् है, स्वतन्त्र, स्वाधीन, समुन्नत, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने नीति लिनु पर्यो। कस्तो नीति लिने त? स्वतन्त्र, स्वाधीन, समुन्नत र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने नीति लिने। हेर्नुहोस्, ऋण लिनुपर्दा नरम ऋण वा सहुलियतपूर्ण ऋणमा जोड दिने, जसको ब्याजदर कम होस्, जसको भुक्तानी समय अलिकति बढी होस् है, लचकदार होस्, होइन, हो यस्तो ऋण लिने। ऋण लिँदा चाहिँ गैर बजेटरी सहायतालाई निरुत्साहित गर्ने, बजेटकै च्यानलबाट ल्याउन पर्यो सहायता चाहिँ। ऋण लिँदा बहुपक्षीय ऋणलाई प्राथमिकतामा राख्ने, सकेसम्म प्राविधिक सहायता घटाउँदै जाने, स्थानीय जनशक्तिको परिचालन गर्ने, प्राविधिक सहायता लिनै पर्ने भयो भने आन्तरिक सक्षमता विस्तार गर्ने, विकास गर्ने, सुदृढीकरण हुने गरी लिने। हेर्नुहोस् त, पेरिस घोषणापत्रले तय गरे बमोजिम सहायता ऋण परिचालन गर्ने, ऋणको साहब्याज भुक्तानी समयमै गर्ने, गर्नु परेन ऋण लिएपछि, हो यस्तो नीति लिने, साहब्याज भुक्तानी गर्ने समयमै गर्ने नीति लिनु पर्यो। वैदेशिक सहायताको प्रसोचन क्षमता अभिवृद्धि गर्ने, पूर्ण रूपमा परिचालन गर्ने त्यो क्षमतालाई, सबल आर्थिक कूटनीतिमा जोड दिने, यस्तो किसिमको नीति लियौँ भने हामीले हाम्रो वैदेशिक सहायता अथवा विकास सहायता परिचालन गर्न हामीलाई सहज हुन्छ। राज्यले अपेक्षा गरे बमोजिम हामीले त्यो नीति, त्यो सहायतालाई परिचालन गर्न सक्छौँ, होइन, यसले सपोर्ट पुग्छ जस्ता विषयमा तपाईँहरूलाई सेयर गर्न खोजेँ। समग्रमा भन्नुपर्दा चाहिँ यसो मैले निष्कर्ष पनि राखेको छु, विकास सहायता विशेष गरी मुलुकको प्राथमिकता प्राप्त क्षेत्रमा खर्च गर्ने नीति लिनु नै उपयुक्त नीति हो। विशिष्टीकृत रूपमा मुलुकको प्राथमिकता कता हो त्यतातिर नै विकास सहायता खर्च गर्नुपर्ने नीति नै उपयुक्त नीति हो। यहाँनिर नीति भन्नाले अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति भन्ने मात्रै सम्झिने होइन। यहाँ नीति भन्नाले कन्सेप्ट या फिलोसफी के हो भन्न खोजेको हो प्रश्नले चाहिँ। एउटा नीतिको मात्रै कुरा गर भने होइन, यहाँनिर यसको फिलोसफी के हो, कस्तो कन्सेप्टमा यस्तो नीति परिचालन गर्ने हो त, सैद्धान्तिक सेरोफेरो के हो त भन्ने प्रश्नले माग्न खोजेको हो। हेर्नुहोस् है, त्यही भएर हामी त्यो नीति लियौँ भने राज्यको उद्देश्य प्राप्तिमा सहजता हुन्छ, जनहित राष्ट्रहित प्रवर्धन गर्न सहज पुग्छ, दिगो शान्ति विकास सुशासन र समृद्धि हासिल गर्न सहज हुन्छ भन्ने दृष्टिकोणबाट मैले यसको निष्कर्ष बनाएको छु। यति कुरा गरेपछि म तपाईँहरूका यहाँ जिज्ञासा आएका छन् यो हेर्छु अनि अगाडि बढौँला है त। एउटा जिज्ञासा के छ त यहाँ भन्दा चाहिँ हेरौँ है सबैको है। सर, 1-2 नम्बरमा नाम निकाल्नेको पनि एन्सरमा सबै कन्टेन्ट पुगेको हुँदैन होला, कहीँ विकनेस हुन्छ होला? हुन्छ, मजाले हुन्छ। सब्जेक्टिभ राइटिङमा अहिले मैले लेखेको त्यही भएर मैले के भन्छु, प्रश्नले मागेको कुरा क्यारी ओभर कति छ भनेर कभरेज, क्यारी ओभर अनुसार कभरेज बनाएर लेख्ने, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति राइटिङ स्ट्यान्डर्ड हुँदै जान्छ, पास भइन्छ। आर्थिक कुटनीतिको विषयमा मैले यहाँ भनेको कि अन्तिम सत्य होइन नि त, यति मात्रै हो त होइन, थप हुनसक्छ, तर समय सीमाभित्र हामीले लेख्न सक्यौँ कि सकेनौँ र कति लेख्यौँ भन्ने विषय नै यसको प्राथमिकता राख्छ है। यो विषयमा हामीले ध्यान दिनु पर्यो। कोही कोही व्यक्तिले लेखेको कुरा सबै पार्ट हो भन्ने प्रश्न त्यही नै अन्तिम हो भन्ने चाहिँ हुँदैन। पोइन्ट लेखेर डिस्क्राइब गर्दा हुन्छ कि नै भन्नुभएको छ। पोइन्टलाई बुलेटमा लेखौँ, पोइन्ट लेख्ने डिस्क्राइब गर्ने गर्दा टाइम कन्ज्युमिङ हुन्छ, टाइम कन्ज्युमिङ गर्दा प्रश्न छुट्ने सम्भावना हुन्छ। अब तपाईँको एकदम फास्ट राइटिङ छ भने त ठिक छ होइन, अब सट्टै अलिकति लेख्ने, फेरि त्यसलाई व्याख्या गर्ने, फेरि लेख्ने, फेरि व्याख्या गर्ने गर्न भने टाइम त साह्रै नै कन्ज्युमिङ हुन्छ। अब ख्याल गर्नुहोस्, समय तपाईँको कति छ, राइटिङ तपाईँको स्पिड कति छ, ती विषयले फरक पार्छ है। बुँदागत लेख्दा अलि चाँडै म्यानेज गर्न सकिन्छ। ल, अब यहाँ अरू एक दुईवटा जिज्ञासा। अफिसर लेभलको अलि एडभान्स लेभलले कसरी लेख्ने? अहिले यो देखाएको लेभल लेख्नुभयो भने 100% पास, यतिको लेख्न सक्नुभयो भने जाँचमा यति लेख्ने भयो भने पास भइन्छ है। अब योभन्दा एडभान्स नै भन्ने चाहिँ अफिसर लेभललाई कन्टेन्ट बेस अनुसार हेर्दा अब उपसचिव लेभल पढ्ने बेला अलिक क्रिटिकल चाहिन्छ। अब मैले स्पेसिफिक लेखेको छु होइन, उपसचिव सहसचिव लेख्दा अलिक स्पेसिफिक क्रिटिकल एनालाइसिस गरेर लेख्नुपर्छ, त्यो अलिक पछिको कुरा हो। अहिलेको कुरामा चाहिँ हामीले यो दृष्टिकोणबाट यति यो कन्सेप्टमा लेख्दा चाहिँ धेरै नै सहज हुन्छ भन्ने कुरा यति नै भने मैले। अहिले एकजना साथीले सोध्नु भएको रहेछ, अहिले यतिलाई भने। सबै क्वेसन्सको डाइमेन्सनको राइटिङ हुन्छ सर? प्रश्न हेरेर हुन्छ डाइमेन्सन लेख्ने चाहिँ, सबैमा डाइमेन्सन हुन्छ नै भन्ने छैन, प्रश्न हेरेर हामीले डाइमेन्सन बनाउन सक्छौँ होइन। प्रश्न चाहिँ कस्तो किसिमको प्रश्न छ त्यो प्रश्नलाई सम्बोधन हुने गरी हामीले डाइमेन्सन तयार गर्न सक्छौँ, मजाले सकिन्छ। डाइमेन्सन लेख्दा मैले भने नि प्रश्न कस्तो छ, पोलिटिकल डाइमेन्सन, एडमिनिस्ट्रेटिभ डाइमेन्सन होइन, प्रोग्रामिक डाइमेन्सन जस्तो पनि बनाउन सकिन्छ। कस्तो खालको डाइमेन्सन बनाउने भन्ने विषय चाहिँ अब हामीमा भर पर्छ, प्रश्न कस्तो हो त्योमा पनि भर पर्छ है। अर्को चाहिँ यहाँ जिज्ञासा हेर्छु म। बेस्ट आन्सर दिँदा 10 मार्क्समा कति दिन्छ होला भन्नुभएको रहेछ। अब राम्रै लेख्नुभयो भने 6.5 7 होइन, राम्रो बेस्ट महाबेस्ट भयो भने 7 पनि आउन सक्ला, नभए 6 6.5, एभरेज भयो भने 4.5 5 होइन, त्यस्तै आउँछ होला। अब त्यति भन्छु। पेरिस घोषणा पत्र, घोषणा होइन कि घोषणा है, पेरिस घोषणा पत्र हो त्यो भनेको के हो भन्नुभयो। पेरिस घोषणापत्र भनेको त त्यो यो सिम्पल, अब जस्तो यो फरेन एड मोबिलाइजेसनको पार्टमा यो वैदेशिक सहायता परिचालन गर्ने विषयमा चाहिँ यसलाई कसरी प्रभावकारी, पारदर्शी अथवा यसको चाहिँ परिणाममुखी होइन बनाउने भन्ने दृष्टिकोणमा चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा गरिएको प्रतिबद्धता हो यो पेरिस घोषणापत्र भनेको चाहिँ है। त्यसलाई हामी पेरिसको घोषणापत्र भन्छौँ। विशेष गरी यसका 5वटा सिद्धान्त राखेको थियो पेरिस घोषणापत्रले होइन। एड ओनरसिप, एड अलाइनमेन्ट भन्छ, एड हार्मोनाइजेसन भन्छ होइन है, एड म्युचुअल एकाउन्टेबिलिटी भन्छ। यस्ता चाहिँ 4-5वटा, 5वटा छन्, 5वटा चाहिँ यसका प्रिन्सिपल छन्। त्यो चाहिँ पेरिस घोषणापत्र भने हो है। हो त्यही पेरिस घोषणापत्रको मर्म र सिद्धान्त अनुरूप हुने गरी वैदेशिक सहायता परिचालन गर्नुपर्छ भन्ने कुरा मैले त्यो भन्न खोजेँ है अघिको चाहिँ। सर, लेखा राजस्व प्रशासनको लिखित सुब्बाको जस्तै हुनुपर्ने कि किनकि भिन्न नै मिल्दैन, के भन्न खोज्नुभयो यो बुझेन मैले। ल यति नै रहेछन्, अरू जिज्ञासा चाहिँ मैले देखेन खासै है। उमेश सरले भनेको अलि विशेष किसिमले भन्नुभएको छ। अब यो अलि विशेष किसिमले हामीले अफिसर लेभललाई यति तयारी गर्दा विशेष किसिमले नै गरे सरह हुन्छ, पुग्छ भन्छु म यति कुरा गर्दा है।
ह्यान्डराइटिङले इफेक्ट गर्छ कि गर्दैन भने त यस्तो प्रश्न। अब सामान्य इफेक्ट त गर्छ त। तपाईँ ट्याक्क हेर्नुभयो, आकर्षक ट्याक्क मान्छे देख्नुभयो, त्यो मान्छेको एकदम त्यो गेटअप राम्रो छ, कपाल सपाल ट्याक्क मिल्या छ है, फिजिकल्ली पनि फिट छ, मेन्टल्ली हेर्दा साउन्ड देखिन्छ, त्यो मान्छे राम्रो लाग्छ कि तपाईँलाई? झुरे झुत्रे छ, लाम्ते छ, जुत्ता पनि मिल्या छैन, कपाल पनि लत्राङ्ग पारेको छ, त्यस्तो मान्छे राम्रो लाग्छ तपाईँलाई? पक्कै पनि आकर्षक र मान्छे राम्रो लाग्छ, होइन र? राइटिङ पनि त्यही हो। राइटिङमा स्ट्राटेजी छ, त्यहाँ स्किल देखिन्छ, त्यहाँ चाहिँ प्रेजेन्टेसन स्किल राम्रो छ, अक्षर सफा छ, चट्ट छ, त्यो स्वभावैले 0.25 त फरक पार्छ नि। मानवीय व्यवहार होइन त त्यो? मानवीय व्यवहारले राम्रो चिजलाई पक्कै राम्रो मान्छ। ल ल, अरू जिज्ञासा खासै छैन होइन। ल शिव सर, मैले यतिमै सकेँ, केही छ तपाईँको? शिव सर? हेलो, कोही हुनुहुन्छ त्यहाँ म्यानेजमेन्टमा?
हस्, धन्यवाद sir.
Okay, thank you sir.
हस्, साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ शाखा अधिकृतको हामी यो आजबाट मात्रै सुरु भएको चाहिँ हामी डेमो क्लासमा तपाईँहरूमा जोडिरहेका थियौँ। आशा छ पक्कै पनि तपाईँहरू साथीहरूले चाहिँ आजको यो जुन सेसनलाई चाहिँ एकदम मन पराउनु भएको छ भन्ने चाहिँ विश्वास लिएका छौँ र तपाईँहरू साथीहरू चाहिँ एकदमै एक्टिभली चाहिँ लागिरहनु भएको छ। मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, हामी 3 दिन तपाईँहरूमा चाहिँ यो अब आज भइहाल्यो एउटा, त्यसै गरेर भोलि र पर्सि बिहान र बेलुका दुवै टाइममा चाहिँ हामीहरू क्लास गर्छौँ। बिहानको समय चाहिँ हाम्रो देवराज लुइटेल सरबाट चाहिँ हुन्छ। तपाईँहरूले बिहान 5:30 बजेदेखि 7 बजेको यो देवराज लुइटेल सरबाट रेगुलरली हुने हो। एकैछिन साथीहरू जो बस्नु होला है, एकैछिन बस्नु होला, म तपाईँहरूलाई सबै भनिहाल्छु, शुल्कको बारेमा भन्छु, त्यसै गरेर चाहिँ हाम्रो क्लासको डिजाइनको बारेमा भन्छु होइन, यी सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ म भन्छु। अनि त्यसपछि तपाईँहरूले केही बुझ्नु भएन भनेपछि अनि त्यसपछि तपाईँहरूले भन्नु होला है त। ओके, सुरुमा मैले के गरेँ, 3 दिनको हाम्रो क्लास हो। बिहान क्लास 5:30 बजेदेखि 7 बजेको देवराज लुइटेल सरबाट हुन्छ। त्यसै गरेर बेलुका 7:15 देखि 8:45 को चाहिँ अहिले रमेश पाण्डे सरबाट चाहिँ हुन्छ है, एउटा कुरो। अनि त्यसै गरेर चाहिँ तपाईँहरूको हामीले क्लास चाहिँ दुईटा सेसनमा चाहिँ छुट्याएका छौँ। बिहानी सेसनमा बिहान क्लास चाहिँ 5:30 बजेदेखि जुन क्लास हुन्छ भनेको छु, त्यो क्लास चाहिँ टोटली रूपमा हाम्रो देवराज लुइटेल सरले पढाउनु हुने है। देवराज लुइटेल सरले पढाउनुहुन्छ। First paper, second paper, third paper, यो तीनवटै पेपरलाई मजाले सबै सरले चाहिँ देवराज लुइटेल सरले बिहानकै सेसनमा चाहिँ सकाउनुहुन्छ। एक चरण उहाँको है, उहाँको एक चरण पुरै सकिन्छ। सेकेन्ड, थर्ड र फोर्थ पेपर पुरै एकल रूपमा चाहिँ हाम्रो देवराज लुइटेल सरले लिनुहुन्छ एउटा चाहिँ है। अनि अर्को भनेको चाहिँ हामी बेलुका 7:15 देखि 8:45 को क्लास गर्छौँ र त्यसमा चाहिँ हामी खण्ड खण्ड अनुसार सरहरूलाई चाहिँ विभाजन गरेको हुन्छ, जसमा टिचरहरूमा चाहिँ हाम्रो आदरणीय गुरु आज पढाउनु भयो रमेश पाण्डे सर हुनुभयो, त्यसै गरेर प्रकाश खनाल सर हुनुभयो, त्यसै गरेर रोशन पुन सर हुनुभयो है, त्यसै गरेर हाम्रो जगदीश जोशी सर हुनुभयो है। धेरै सरहरू हुनुहुन्छ, अब कुनै सरहरूको नाम लिन मिल्दैन यहाँ चाहिँ। हो त्यो भएर चाहिँ हामीहरू उहाँहरूबाट पनि सेकेन्ड, थर्ड र फोर्थ पेपर यो तिनटै पेपर चाहिँ पढ्छौँ। भनेको अर्थ बिहान देवराज लुइटेल सरबाट एक चरण पुरै एकल प्रशिक्षकको रूपमा उहाँले पढाउनुहुन्छ र बेलुका चाहिँ हामीले सबै सरहरूबाट आफ्नो खण्ड अनुसारको चाहिँ स्पेसल आफ्नो आफ्नो खण्ड अनुसारको चाहिँ सबै सरहरूबाट चाहिँ सबै खण्डहरू चाहिँ पढाउँछ, के अरे पढाउनुहुन्छ है। अनि कुमार सरको कुरो गर्नुभएको छ, कुमार सरले चाहिँ खण्ड अनुसार भन्दा पनि उहाँको चाहिँ ट्रिक बेस चाहिँ क्लास हुने भएर चाहिँ मैले उहाँको नाम चाहिँ छुट्याएको हो, त्यो सबै परिहाल्छ है। एउटा कुरो त्यो भयो। अनि त्यसै गरेर चाहिँ अब यहाँ साथीहरूले चाहिँ सोधिरहनु भएको छ, पुरानोको क्लास के भयो सर भन्नुभएको छ। पुरानोको क्लास पढ्ने साथीहरूले पढिसकेका छन्, अझै पढ्नुपर्ने साथीहरूले पढ्दै हुनुहुन्छ। रेगुलर क्लासहरूको लागि शुल्क लाग्दैन है। पढ्ने कुरो कुरो पढ्ने पुरानोको क्लास के भयो भनेपछि पढ्न बाँकी छ, पढ्ने यसै क्लासमा हो पढ्ने है। यो हामी फुल फेसमा नयाँ अब चाहिँ भन्न खोजेको, पुरानो एकचोटि हामीले सरसर्ती चाहिँ अब जुन डिप लेभलमा चाहिँ क्लासहरू हुने थिए ती क्लासेसहरू भइसके। अब हामी प्रश्नोत्तर शैलीमा अब इक्जाम केन्द्रित गरेर, बुझ्नुभयो, रिटर्न पेपरको इक्जामलाई चाहिँ मेन फोकस गरेर चाहिँ हामीहरूले चाहिँ पढ्छौँ भन्न खोजेको है, बुझ्नुभयो। अनि हाम्रो क्लास चाहिँ कहिलेदेखि हुन्छ? आज कसको क्लास चाहिँ भएको हो त? आज कसको क्लास चाहिँ भएको त? आज तपाईँको छिमेकीको क्लास त होइन होला, तपाईँकै क्लास हो कि होइन है? ओके, त्यो किसिमको चाहिँ हुन्छ है। यो फोर्थ पेपरको लागि मैले त्यसरी भनेको ल, त्यो चाहिँ रहेको छ। अनि त्यसै गरेर चाहिँ अब क्लासेसहरूको बारेमा चाहिँ मैले तपाईँलाई भने बिहान र बेलुका दुईटा टाइम गर्छौँ र कुनै चरणमा अब क्लासहरू थप्नु परेको खण्डमा बेलुका चाहिँ थपिन्छ, बिहान किनभने 7 बजेपछि तपाईँहरूको क्लास थप्नु उचित हुँदैन र क्लास थप्नु पर्ने अवस्था आएमा सकेसम्म त्यो अवस्था आउँछ नै जस्तो चाहिँ लाग्छ। थप्नुपर्ने अवस्था आएमा चाहिँ हामी 8:45कै क्लासदेखि फेरि अझ चाहिँ एउटा क्लास थपेर चाहिँ हामी 10 बजेसम्मको हाराहारीमा चाहिँ जान सक्छौँ। त्यसको लागि यहाँहरू सबैजना साथीहरू तयार हुनुपर्छ है। अनि त्यसै गरेर चाहिँ अब यहाँ क्लासको टाइमिङ अघि मैले पनि भनिसकेँ, क्लासको टाइमिङ चाहिँ हाम्रो 5:30 बजेदेखि 6:45 7 बजीसम्म देवराज लुइटेल सरबाट, त्यसै गरेर 7:15देखि 8:45सम्म चाहिँ हाम्रो अन्य सरहरूबाट हुन्छ। र हामी हरेक दिन हप्तामा बुधबार र शनिबार चाहिँ हामी लिखित पत्रको चाहिँ क्लास गर्छौँ है, लिखित पत्रको चाहिँ क्लास गर्छौँ। अनि त्यसै गरेर त्यसको फिडब्याक सेसन पनि गर्छौँ। र तपाईँहरूले डेली दुईटा लाइभ क्लास, अझै एउटा थप्यो भने त त्यो पनि भइहाल्यो। अनि त्यसै गरेर पिडिएफ नोटहरू, भिडियो रेकर्डेड क्लासहरूदेखि लिएर सबै कुरा पाउनुहुन्छ। र शुल्कको विषयमा यहाँ धेरैजना साथीहरूले सोधिरहनु भएको छ, शुल्क चाहिँ के हुन्छ भनेर चाहिँ। शुल्कको विषयमा चाहिँ हाम्रो नियमित शुल्क चाहिँ यो उसको लागि मात्रै भनेको है, मैले कमान्डो क्लासको लागि भनेको छु। यो पेमेन्ट गरेर तपाईँहरू जोडिसक्नु भएको साथीहरूको लागि होइन, तपाईँहरूको लागि त्यो पेमेन्ट नै पर्दैन। जो साथीहरूले पहिला पेमेन्ट गरिसक्नु भएको छ, फर्स्ट पेपरदेखि नै जोडिनु भएको छ वा रिटर्न पेपरको लागि मात्रै जोडिनु भएको थियो भने त्यसको लागि पर्दैन। र जो साथीहरूको चाहिँ तपाईँहरूको चाहिँ के अरे फर्स्ट पेपरको के अरे यो अब नयाँ चाहिँ तपाईँहरू जोडिने हो भनेपछि हाम्रो नियमित शुल्क चाहिँ 5000 हो। त्यसमा सेकेन्ड, थर्ड र फोर्थ पेपर हुन्छ। र त्यसमा चाहिँ पहिलो भर्ना गर्ने यो 15जना साथीहरू है, पहिलो भर्ना गर्ने 15जना साथीहरूको लागि चाहिँ यो 5000मा 1000 डिस्काउन्ट गरेर हामीले 4000 रुपियाँ चाहिँ शुल्क चाहिँ राखेका छौँ है। त्यो किसिमको रहेको छ। अब यहाँहरू साथीहरूको केही जिज्ञासा छन् भनेपछि म तपाईँहरूका जिज्ञासाहरू लिन्छु, म बोलेरै तपाईँहरूका जिज्ञासाहरू लिन्छु ल।